क्यासिनो जस्तो हुनु चाहिँ पर्छ क्या हामी एज अ ट्रेडर भइसके पछाडि। क्यासिनोले कसरी पैसा कमाउँछ त्यो भन्छु है त, अनि तपाईँले कसरी लुज गर्नुहुन्छ त्यो पनि भन्छु, किन ग्याम्बल नगर्ने त्यो पनि भन्छु म। यति सेयर किन्न खोजेको छ भनेर त्यो अर्डरलाई भनेको फेरि के गर्छ त, सेयर बजारमा उनीहरूले फरवार्ड गर्छन्। अब यहाँ जति पनि सोलर सम्बन्धी काम गर्नेहरू भए हैन, जति पनि अब हामी युटिलिटी स्क्याल्पिङ भनेको चाहिँ कुनै पनि एउटा स्टक किनेको छ अथवा फ्युचर किनेको छ, जे किने तापनि। ट्रेडिङ मास्टरी कोर्स 1 मा सबैजनालाई स्वागत छ। धेरैजनाले कहिले आउँछ कहिले आउँछ भन्नुहुन्थ्यो, आज फर्स्ट पार्ट आएको छ। र म सुरुमै तपाईहरुलाई के भन्छु भन्दाखेरि मेरो नाममा ठगी धन्दा हुन अलरेडी सुरु भइसकेको छ। मलाई यसरी मेसेज आइरहेको थियो, भनिराख्नु भएको थियो डिस्कोर्ड छ तपाईँको, यो ग्रुप जोइन गर्नु भनेर मेसेज आइरहेको छ, कोर्सको बारेमा आइरहेको छ, के हो तपाईँको पेड कोर्स हो भनेर पनि मलाई अलरेडी सोधिराख्नु भएको थियो। हेर्नुहोस्, मैले तपाईहरुलाई जानकारी दिने भनेको मैले थाहा भएको कुरा, मैले सिकेको कुराहरू फ्रीमा, कुनै पनि डिस्कोर्ड छैन, कुनै पनि पेड कोर्स छैन, बिल्कुलै फ्री हो। यो सबै स्क्याम हो, यसको पछि तपाईहरु कोही पनि नलाग्नु होला। र यो हाम्रो भिडियोको टार्गेट रहेको छ 1K। मैले अस्ति पनि भनेको थिएँ 1000 जब लाइक पुग्छ त्यस पछाडि यसको पार्ट 2 आउँछ। आजको लेक्चर एकदमै लामो हुनेवाला छ। मैले भनेको झन्डै 25वटा स्लाइड बनाएको छु र यो मैले बनाउनुको कारण भनेको यदि तपाईहरुलाई ट्रेडिङ सम्बन्धी, स्टक मार्केट सम्बन्धी जिरो नलेज छ भने जिरोदेखि नै मैले यो डिटेलमा कोर्स जस्तो बनाएरै तपाईहरुलाई मैले जानेका कुराहरू सेयर गर्न खोजेको। सुरुमै लाइक गर्नुहोला, 1K like त पुर्याउनु पर्यो नि त अर्को पार्ट हेर्नको लागि। र अब म भनेको स्लाइडमा जान्छु र यो मलाई एकदमै समय लागेको हुन्छ। हिजो पनि भनेको मैले राति कति 1 बजीसम्म बसेर काम गरिसकेको थिएँ यो स्लाइडमा। आज म तपाईहरुलाई यो एक्सप्लेन गर्दैछु। अब 1-2 घन्टा यो एक्सप्लेन गर्न लाग्छ, त्यसपछि एडिट गर्न लगायत एउटा भिडियो बनाउनलाई करिब करिब मलाई झन्डै भनेको 10 घन्टाभन्दा प्लस समय लाग्ने रहेछ। मैले तपाईहरुलाई जुन यो फ्री दिइरहेको छु, कुनै पैसा लाग्दैन, कुनै लाग्दैन, मैले जानेका कुराहरू सेयर गरेको छु भनिसके पछाडि लाइक ठोक्नुहोला। अब भनेको म स्लाइडमा गएर त्यहाँबाट तपाईहरुलाई डिटेलमा एक्सप्लेन गराउँछु है। र मेरो गोल के हो त, मैले सुरुमै भनिसकेँ, फ्री कोर्स हो, कुनै पनि पैसा लाग्दैन, तर मेरो नाममा पुरै ठगी भइरहेको छ, डिस्कर्डमा जोडिनु भनेर कसैले भनिसकेका छन्। मेरो त्यस्तो डिस्कर्ड पनि छैन, केही पनि छैन। हातमा एउटा यहाँ पेन्सिल लिएको छु, पेन लिएको छु, एप्पल पेन्सिल छ हातमा, यहाँ बोर्ड छ, आइप्याडमा म स्लाइड लिएको छु। तपाईँलाई म डिटेलमा एक्सप्लेन गर्छु। कोर्सहरू केही छैन, मेरो विशुद्ध भित्र मनदेखि जानेको कुराहरू जुन हिजोका दिनमा मैले गल्ती गरेँ त्यो तपाईँहरू नगर्नुहोस् भनेरै मैले तपाईँहरूलाई यो जानकारी भिडियो बनाएर देखाउन खोजेको, एज अ सिरिज जस्तो कोर्सै बनाएर देखाउन खोजेको हो है त। र मेरो गोल एकदम सिम्पल छ। मैले हिजोका दिनमा भनेको $60,000 जुन चाहिँ भनेको घर किन्नको लागि राखेको पैसा गुमाएको छु, त्यो पीडा मलाई छ होइन। अनि त्यो पीडा चाहिँ भनेको तपाईँहरू पनि नलिनुहोस्, तपाईँहरूलाई नपरोस् भन्ने एक नम्बर मेरो उद्देश्य। अर्को भनेको मैले गरेका मिस्टेकहरू, जुन मैले पैसा लुज गरेँ, कसरी गरेँ, के गरेँ भन्ने कुरा मैले अगाडि मेरो जर्नी हालिसकेको छु, तपाईँ हेर्न चाहनुहुन्छ भने गएर हेर्नुहोला, त्यो तपाईँ नगर्नुहोस्, नम्बर 2 मेरो उद्देश्य त्यो हो। अर्को भनेको अर्काको पछि लाग्दै नलाग्नु भनेर पनि मैले यो भिडियो बनाएको। अब कतिजनाले भन्नुहोला अर्काको पछि नलाग्नु भन्छस्, तँ आफै सिकाइरहेको छस्, किन तेरो पछि लाग्ने भन्नुहुन्छ होला। हेर्नुहोस्, म कसैलाई कहीँ कतै यो स्टक किन्नु, यो सेयर किन्नु, यसमा लगानी गर्नु, सुरुमै तपाईँले पैसा हाल्नुपर्छ, पैसा कमाउनुपर्छ भनेर भन्दै भन्दिनँ। काहीँ कुनै भिडियोमा पनि मैले त्यो शब्द बोलेको तपाईँले सुन्न पाउनुहुन्न, म बोल्दै बोल्दिनँ, किनकि मलाई थाहा छ क्या सुरुको यसको पीडा कस्तो हुन्छ, लुज गर्दाको पीडा कस्तो हुन्छ भन्ने कुरा थाहा छ। त्यसो हुँदा तपाईँले सुरुमा म के भन्छु भन्दाखेरि 1-1.5 वर्ष एकदम सोलिड इन्फर्मेसन नलेज लिनुहोस्, आफ्नो स्ट्राटेजी टेस्ट गर्नुहोस्। टेस्ट गरिसके पछाडि एकदमै थोरै पैसाबाट, जुन पैसा तपाईँ लुज गर्दाखेरि पनि तपाईँलाई असर हुँदैन नि हो, त्यो पैसाबाट मात्र सुरु गर्नुहोस् भन्छु है त। र विथआउट नलेज सुरु गर्दै नगर्नुहोस्। मैले गरेका मिस्टेकहरू क्रमशः म तपाईँलाई भन्दै जान्छु, त्यो तपाईँले एभोइड गर्नुहोस्। अर्को भनेको म अहिले पैसा बनाइरहेको छु, तर एक्कासी बनाएको होइन, 5 वर्ष जतिको मेरो लगानी छ, यात्रा छ, मेरो यो जर्नी तपाईँहरूलाई सेयर गर्दै जान्छु। म अहिले जानेका कुराहरू क्रमशः एउटा कोर्स बनाएर भन्दै जान्छु। र फेरि पनि भन्छु, यो कोर्समा कुनै पनि पैसा लाग्दैन, बिल्कुलै फ्री हो। मलाई यो भिडियो बनाउन भनेको लगभग करिब 10-11 घन्टा, 10 घन्टाभन्दा प्लस लाग्ने रहेछ एउटा भिडियो बनाउनको लागि। त्यसो हुँदा मेरो टार्गेट भनेको 1K like छ। जब यो पार्ट 1मा 1K like पुग्छ, किनकि यत्रो मेहनत गरेको छु, तपाईँहरूलाई बनाइदिइरहेको छु, तपाईँले एउटा लाइक त गर्न सक्नुहुन्छ नि त। जब 1K like पुगिसक्छ अनि मात्र अर्को नेक्स्ट पार्ट आउँछ। त्यसो हुँदा लाइक गर्नुहोला। मैले जुन दुःख गरिरहेको छु भनिसके पछाडि तपाईँहरू समक्ष धेरैभन्दा धेरैले हेर्नुहोस्, राइट नलेज लिनुहोस्, ताकि पैसा नफसाउनुहोस् भनेर सबै सामु पुगोस् भन्ने म चाहन्छु। लाइक टार्गेट 1K हो, टार्गेट पक्कै पनि छिट्टै नै पुग्छ। छिट्टै पुगिसक्दा अर्को हप्तामा फेरि रेगुलर भिडियो आइहाल्छ। अर्को हप्ता, एक हप्ता, दुई हप्तामा पुग्यो भने दुई हप्तामा फेरि अर्को एक डेढ घन्टाको कोर्स आउँछ, तर रोकिँदैन, क्रमशः आउन चाहिँ आइरहेको छ है त। र अब सुरुमै त म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो कुनै पनि फाइनेन्सियल एडभाइस हुँदै होइन। मैले जानेको, भाइले जानेको, दाइले जानेको, भतिजले जानेको, छोराले जानेको कुरा तपाईँहरूलाई सेयर गरेको, कुनै पनि फाइनेन्सियल एडभाइस होइन है त। र सुरुमै म तपाईँहरूलाई ट्रेडिङको डार्क रियालिटीबाटै सुरु गर्छु क्या, किनकि एक्सपेक्टेसनै मान्छेको ट्रेडिङ भन्ने बित्तिकै पैसा कमाइहाल्ने भन्ने खालको छ, जुन चाहिँ एकदमै गलत हो। ट्रेडिङ भनेको एकदमै रिक्सी, टु मच रिक्सी छ। हेर्नुहोस्, तपाईँले जति सोच्नुहुन्छ नि त्योभन्दा धेरै रिक्सी छ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। यो गेट रिच स्किम क्विक भन्छ नि, छिट्टो पैसा कमाउने, त्यो खालको हुँदै होइन। एउटा फिल्ममा छ नि, अक्षय कुमारको फिल्ममा पैसा डबल भनेर भन्छ नि, त्यो तरिकाको पैसा डबल हुँदै होइन। यो त भनेको एकदमै लङ गेम हो। ट्रेडिङमा भनेको जो रिटेल ट्रेडर भनेको तपाईँ म जस्ता रिटेल ट्रेडर, जो इन्डिभिजुअल ट्रेडर छन् नि, उनीहरूले भनेको 97% पिपुलले के गर्छन् त पैसा लुज गर्छन्। म पनि हिजोका दिनमा गरिरहेको थिएँ, आज कमाउन थालिरहेको छु। त्यो भएर म यो जर्नी तपाईँहरूलाई सेयर गरेको, ताकि भोलिका दिनमा 2-4 वर्ष पछाडि तपाईँ पनि म पनि यति कमाउँदैछु है भन्नुहोस् न, यो जर्नीसँगै यात्रा गरेर। अर्को कुरा भनेको एटलिस्ट तपाईँहरूले एक वर्ष दिनुहोला, छिटोभन्दा छिटो पैसा कमाउन सकिँदैन, सुरुमा सिक्नै पर्ने हुन्छ। र यो गेमको रुल कस्तो रहेछ भने जब लामो समयसम्म यो गेममा तपाईँ टिकिराख्नुहुन्छ नि, अनि मात्र तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तपाईँको प्रयास भनेको जुन तपाईँसँग त्यो क्यापिटल छ, थोरैभन्दा थोरै लुज गरेर भए पनि लामो समयसम्म खेल खेलिराख्ने उद्देश्य बनाउनुपर्छ। यो भनेको म्याराथन हो। हेर्नु, 200 मिटरको रेस यो हुँदै होइन। हामी भनेको सुरुमा के गर्छौँ त, 200 मिटरको रेस जस्तो सम्झेर सुरुमा एकदमै छिटो कुद्न खोज्छौँ, तर हामी लड्छौँ, यति चोटपटक लाग्छ कि उठ्न नसक्ने गरेको हुन्छ। त्यसो हुँदा सुरुदेखि नै फास्ट पेसमा होइन, स्लो पेसमा, तर म लामो बेरसम्म यो म्याराथनको अन्तिमसम्म, म्याराथन त सकिन्छ तर यो त अझै नसकिने खालको म्याराथन क्या, म कुदिरहेको छु भन्ने उद्देश्य चाहिँ तपाईँमा हुनुपर्छ है त। र अब मैले तपाईँलाई सुरुमै वान गरिहालेँ, अब पक्कै पनि सुरुमै पैसा लगानी गरेर ए म कमाइहाल्छु भन्ने बाटोतिर पक्कै पनि तपाईँ जानुहुन्न होला। यो फर्स्ट भिडियोमा चाहिँ म त्यो भन्नै पर्छ क्या, नभए दुई चारवटा भिडियो हेरेँ म पनि कमाइहाल्छु भनेर पैसा हाल्नुभयो भने त भोलिका दिनमा खोइ त मेरो त लुज भयो त भन्न थाल्नुहुन्छ तपाईँ। मैले यति भनिसके पछाडि पक्कै पनि एक वर्षसम्म अह हुँदैन रहेछ, सिक्नुपर्ने रहेछ भन्ने तपाईँलाई लाग्छ नि त, त्यही भएर पनि मैले भिडियो बनाएको है त। र अर्को कुरा भनेको मैले जस्तै यहाँ इङ्ग्लिसबाट लेखिरहेको छु स्लाइड, अब कतिजनाले बुझ्नुहुन्छ, धेरैजनाले इङ्ग्लिसमा समस्या हुन्छ भनेर पनि मैले बुक रिकमेन्डेसन गर्दाखेरि भनिराख्नु भएको थियो। मलाई सजिलो इङ्ग्लिसमा लेख्नलाई हुने भएको हुनाले मैले इङ्ग्लिसमा लेखेको छु, तर जति पनि म एक्सप्लेन गर्छु, एक्सप्लेन गरेका कुराहरू डिटेलमा सबै कुरा म नेपालीमै तपाईँलाई एक्सप्लेन गर्छु, टेन्सन नलिनु होला। र म के पनि भन्छु भन्दाखेरि एउटा डट कपी लिनु होला, नोट पनि बनाउनु होला है तपाईँले डिटेलमा, किनकि म एज अ जिरोबाटै क्या, मेरो यो उद्देश्य भनेको एउटा 10-15 वर्षको नानी छ जसले नेपाली बुझ्छ भने उसले पनि बुझोस् भन्ने तरिकाले म जिरोको लागि भिडियो बनाउँदैछु, तपाईँले नोट पनि लिनलाई सक्नुहुन्छ है त। र हाम्रो आजको लेक्चरको लगभग उद्देश्य के हो भन्दाखेरि तपाईँलाई सेयर मार्केटको बेसिक जिरो, जो जिरोमा हुनुहुन्छ नि उहाँलाई त्यो सिकाउने मेरो उद्देश्य हो है त। र आज हामी के के कभर गर्छौँ त्यसको बारेमा कुरा गरौँ ल। Introduction of share market lecture 1 भनेर भनेको छु। अब यो लेक्चर सम्भवतः 50-60वटासम्म लेक्चर जान्छ। म डेप्थसम्म एकदम एडभान्स कन्सेप्टहरू पनि, फुटप्रिन्ट कसरी पढ्ने लगायत स्ट्राटेजी मेरो के हो त्यो कुरा पनि क्रमशः क्रमशः स्टेप बाई स्टेप स्टेप एक एकवटा खुड्किलो अघि चढ्दै चढ्दै तपाईँलाई म सिकाउँछु क्या। र आज भनेको हामी सुरुमा भनेको सेयर मार्केट भनेको के हो त भनेर बुझ्छौँ, त्यस पछाडि सेयर भनेको के हो त, कुनै पनि कम्पनीको सेयर कसरी क्यालकुलेट हुन्छ, प्रफिट लस कसरी हुन्छ, सेयर भनेको के हो त हामी त्यो बुझ्छौँ। त्यस पछाडि सेयर मार्केटमा तपाईँ सेयर त किन्दै हुनुहुन्छ, तर कसरी किनबेच हुन्छ, त्यसको मेकानिजम के हो भनेर पनि त बुझ्नु पऱ्यो नि त। हामी त्यसको सेयर मार्केटको मेकानिजम कसरी हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। त्यस्तै अर्को भनेको सेयरको प्राइस कहिले माथि जान्छ, कहिले तल जान्छ, किन चाहिँ के कारणले गर्दाखेरि सेयर मार्केटमा सेयरको प्राइस घटबढ हुन्छ त हामी त्यो पनि बुझ्छौँ। अर्को भनेको डिफ्रेन्ट अब सेक्टरहरूको कुरा गर्छौँ। डिफ्रेन्ट सेक्टर भनेको कस्तो के के हुन्छ त, कति पर्सेन्ट छ प्रत्येक सेक्टरमा, हामी त्यो पनि कुरा गर्छौँ। तपाईँले सेयर मार्केटबाट कसरी पैसा कमाउन सक्नुहुन्छ हामी त्यो पनि एक्सप्लेन गर्छौँ। अब सेयर मार्केटमा लगानी किन गर्ने त, के का लागि लगानी गर्ने हामी त्यो पनि कुरा गर्छौँ। त्यस्तै भनेको इन्भेस्टिङ र ट्रेडिङ भनेको के हो त, कस्ता कस्ता ट्रेडिङ हुन्छ त, म कस्तो खालको गर्छु त्यो पनि म तपाईँलाई डिटेलमा भन्छु। अर्को भनेको सेयर मार्केटलाई अब ग्याम्बलिङ, जुवा तास पनि भनेर भनिन्छ, यसको बारेमा म तपाईँलाई डिटेलमा बुझाउन चाहन्छु क्या, किनकि हामी एज अ ट्रेडिङ सुरुमा गरिराख्दाखेरि यसलाई सुरुमा जुवा तासको रूपमा त्यो तरिकाले गर्छौँ, जसले गर्दाखेरि चाहिँ हामी लुज गरिरहेको हुन्छौँ। हिजोका दिनमा मैले पनि त्यही गर्थेँ, आजका दिनमा धेरैजनाले त्यही गरिराख्नु भएको छ। के हो त खास हामी डिटेलमा भन्छौँ, ताकि तपाईँ जुवा तास जस्तो गरेर नखेल्नुहोस्, एज अ क्यासिनो जस्तो गरेर खेल्नुहोस् क्या। र बाई the way मेरो क्यासिनोको पनि एक्सपिरियन्स छ, 3 वर्ष क्यासिनो काम गरेको छु। क्यासिनोमा कसरी के हुन्छ, कसरी दिन्छ, के गर्छ, उनीहरूको एज के हो त, म त्यो बारेमा पनि डिटेलमा तपाईँहरूलाई यो बारेमा चाहिँ अझै म डेप्थमा कुरा गर्छु, किनकि धेरैजनाले यो जुवा तास जस्तो गरेर खेलिराख्नु भएको हुन्छ क्या। म यसलाई विशेष फोकस गर्छु म। त्यस्तै अर्को भनेको म केमा ट्रेड गर्छु त, म त्यो पनि तपाईँलाई डिटेलमा जानकारी दिन्छु। अनि विक वानमा तपाईँले के के गर्ने त यो लेक्चर हेरेर, त्यस पछाडि म तपाईँहरूलाई अन्तिमसम्म बस्दाखेरि एउटा बुक जुन चाहिँ भनेको एकदमै बेस्ट बुक छ ट्रेडिङ स्टार्ट गर्नको लागि, त्यो बुक पनि अन्तिममा म जतिले हेर्नुहुन्छ नि अन्तिमसम्म तपाईँलाई म प्रोभाइड गर्छु, तपाईँलाई म त्यो बुक पनि दिन्छु, बुक रिकमेन्डेसन पनि गर्छु, त्यो पनि अन्तिममा हुनेछ है त। हाम्रो आज यति नै हुनेछ, करिब करिब 1 घन्टा प्लसको यो लेक्चर हुन्छ। अब हामी सुरु गरौँ है त। र भोलिदेखि भनेको डाइरेक्ट हामी कन्टेन्टमै जान्छौँ आज, किनकि सुरुमा मैले तपाईँलाई ट्रेडिङको रिस्क रिवार्ड कस्तो हुन्छ, कसरी खेल्ने भन्ने कुरा यो भन्नै पर्छ क्या फर्स्ट लेक्चरमा। अब फर्स्टमा भनेको सेयर मार्केट भनेको के हो त, सेयर बजार भन्छौँ, सेयर मार्केट भनेको के हो त सुरुमा त्यो बुझ्नु पर्यो हामीहरूले। हेर्नुहोस्, सेयर बजार भनेको एकदमै सिम्पल, म सामान्य भाषामा तपाईँलाई सम्झाउँछु, एउटा एक्सचेन्ज मेकानिजम हो जहाँ चाहिँ भनेको इन्भेस्टरहरू आउँछन्। त्यहाँ के गर्न आउँछन् भन्दाखेरि कुनै पनि पब्लिकली ट्रेडेड कम्पनीहरूको सेयर किनबेच गर्न आउने ठाउँलाई नै के भनिन्छ त, सेयर मार्केट भनेर भनिन्छ। अब पब्लिकली ट्रेडेड कम्पनी भनेको के हो त त्यो पनि बुझौँ न होइन। पब्लिकली ट्रेडेड कम्पनी भनेको यस्तो कम्पनी हो जसको ओनरसिप सेयर चाहिँ भनेको स्टक एक्सचेन्जमा सूचीकृत भएको छ, ताकि मान्छेले त्यहाँबाट ट्रेड गर्न मिल्छ। त्यस्तो भनेको चाहिँ पब्लिकली ट्रेडेड कम्पनीहरू हुन्। प्राइभेट कम्पनीको तपाईँले पाउनु भएन, जुन चाहिँ स्टक एक्सचेन्जमा सूचीकृत भएका छन् नि हो, तिनै कम्पनीहरूको सेयर किनबेच गर्ने ठाउँलाई नै के भनिन्छ त, सेयर मार्केट भनिन्छ, सेयर बजार भनेर भनिन्छ। र सेयर बजार भनेको विभिन्न इन्भेस्टरहरू हुन्छन् जसले चाहिँ भनेको बाइङ र सेलिङ, त्यहाँ किन्ने पनि हुन्छन् बेच्ने पनि हुन्छन्, ताकि पब्लिकली ट्रेडेड कम्पनी, पब्लिक कम्पनीहरूको सेयर उनीहरूले के गर्छन् त, किनबेच गर्छन्। त्यही बजारलाई नै हामी सेयर बजार भन्छौँ। अझै सजिलो भाषामा बुझ्ने हो भने पब्लिक कम्पनीको सेयर किनबेच गर्ने ठाउँलाई नै सेयर बजार भनिन्छ, सिम्पल त्यति मात्र हो। र सेयर बजारको मेन उद्देश्य भनेको चाहिँ बायर र सेलर। बायर भनेको बिड भए, सेलर भनेको के भयो त, आक्स भयो। बिड र आक्स यानि कि बायर र सेलरलाई कनेक्ट गराइदिने काम नै के हो त, सेयर बजारको। जस्तै यहाँ सेयर मार्केट यो मेन छ अरे होइन, त्यस्तै यहाँ के छ त, बायर छ, यहाँ के छ त, सेलर छ। अब बायरले के भन्छ, जस्तै म एउटा सेयर किन्नु पर्यो भनिसके पछाडि त डाइरेक्ट सेलरसँग होइन, उनीहरूले के गर्छ, सुरुमा ब्रोकरसँग कनेक्ट हुन्छ। ब्रोकर भनेको रबिनहुड, वेबबुलबो। म यसको मेकानिजम सबै ड्रइङमा सबै कुरा बुझाउँछु। अनि उनीहरूले ब्रोकरमा सुरुमा भन्छ, ब्रोकरले के गर्छ त, सेयर मार्केटमा पठाउँछ। अनि त्यस्तै सेलरले पनि ब्रोकरमा भन्छ, त्यसपछाडि सेयर मार्केटमा पठाउँछ र यहाँ भनेको दुईजनालाई के गर्छन् त, कनेक्ट गराइदिन्छन्। यताको यता सेयर, सेलरले बायरलाई सेयर दिन्छ, बायरले पैसा के दिन्छ त, सेलरलाई दिन्छ।
सेयर मार्केटले के गर्छ त? कमिसन लिन्छ, दुईजनालाई एक अर्कामा भेट गराइदिने काम गर्छ। यसरी नै के हुन्छ त? मेनली कनेक्ट सेयर बजारले बायर र सेलरलाई गराइदिने काम गर्छ। अब हामी यसको डिटेलमा बुझौँ है त फिगरबाट। How share market work, कसरी काम गर्छ भन्ने कुरा त बुझ्नु पर्यो। तपाईँ कुनै सेयर किन्दै हुनुहुन्छ, कसरी किन्दैछु, मेकानिजम के हो त त्यो बिचको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो नि त। हेर्नुहोस्, त्यसको लागि भनेको हामी डिटेलमा यहाँ फिगरबाटै बुझ्छौँ। सपोज एकजना राम भन्ने व्यक्ति छ यहाँनिर। रामले चाहिँ के गर्न चाहन्छ त भन्दाखेरि सेयर किन्न चाहन्छ। उसले सेयर किन्न चाहन्छ। के को सेयर? टिएसएलए, टेस्ला। टेस्लाको टिकर सिम्बल भनेको त के हो? यसलाई टिकर सिम्बल भनेर भनिन्छ। टिएसएलए टेस्ला भयो। अनि त्यस पछाडि रामले भनेको सुरुमा के गर्छ त? ब्रोकरमा आफ्नो अर्डर पठाउँछ। म टेस्लाको 100वटा सेयर प्रति सेयर $100ले किन्न चाहन्छु भनेर ब्रोकरमा पठाउँछ। अब ब्रोकर भनेको के हो भन्दाखेरि जस्तै तपाईँले सुनिरहेको भनेको रबिनहुड भयो युएसको, होइन? अर्को भनेको के भयो त? वेबुल भयो लगायतका। अब नेपालमा पनि यति नम्बर यति नम्बर ब्रोकर भनिन्छ, नम्बर 34 नम्बर कति कति भनिन्छ नि, हो त्यस्तो ब्रोकरमा तपाईँले जुन पठाउनुहुन्छ नि, अथवा यहाँनिर भनेको रामको अर्डर भनेको के भयो त? वेबुलमा गयो अथवा रबिनहुडमा भयो। अनि ब्रोकरसँग त भनेको त उनीहरूसँग सेयर हुँदैन। उनीहरूले भनेको त के गर्छ त फेरि मेरो क्लाइन्ट रामले भनेको यति अर्डर गरेको छ, जुन चाहिँ भनेको कम्प्युटरबाट एक क्लिकमा हुन्छ नि त, होइन? यता रामले कम्प्युटरमा क्लिक गर्छ, ब्रोकरमा जान्छ, ब्रोकर मार्फतबाट मेरो क्लाइन्ट रामले यति सेयर किन्न खोजेको छ भनेर त्यो अर्डरलाई भनेको फेरि के गर्छ त? सेयर बजारमा उनीहरूले फरवार्ड गर्छन्। अब यहाँ 100वटा अर्डर मलाई चाहियो भनेर यता रामको अर्डर किन्नुपर्ने अर्डर आउँछ। अब सेयर बजारसँग सेयर हुँदैन, उनीहरूले भनेको त फेरि के गर्नु पर्यो? अर्को कुनै सेलर खोज्नु पर्यो। त्यो प्राइसमा $100मा बेच्ने कतिवटा 100वटा सेयर बेच्ने उनीहरूले सेलर खोज्नु पर्यो। त्यस्तै हरिले भनेको मेरो पनि 100वटा सेयर बेच्नु छ, प्रति सेयर म $100मा बेच्छु भनेर फेरि अर्डर भनेको कहाँ पठाउँछ? यता ब्रोकरमा पठाउँछ। जस्तै रबिनहुडमा पठायो अरे, यहाँ रबिनहुड भयो अरे। अनि रबिनहुडले भनेको फेरि सेयर बजारमा मेरो यति बेच्नु छ भनेर के गर्छ त? यता पठाउँछ। बेच्ने पनि भयो, किन्ने पनि भयो, बुझ्नुभयो नि? र तपाईँले के कुरा बुझ्नु भन्दाखेरि एउटा कम्प्लिट ट्रान्जेक्सन हुनको लागि जब किन्ने र बेच्नेले कम्प्लिट भएर एग्री गरिसके पछाडि त्यसलाई एउटा ट्रान्जेक्सन भन्छ। यहाँ एउटा बेच्ने एउटा किन्ने 200 ट्रान्जेक्सन होइन, यो भनेको कति? 100वटा ट्रान्जेक्सन, त्यो चाहिँ बुझ्नु है। अनि अब यहाँ आइसके पछाडि फेरि अब के गर्छ त भन्दाखेरि उनीहरूले त्यो सेयर यता रामलाई दिन्छ, हरिको सेयर। रामको पैसा भनेको के हुन्छ त? सर सुरुमा यहाँ जान्छ, त्यस पछाडि यहाँ जान्छ, यहाँ हुँदै हुँदै अन्तिममा कहाँ पुग्छ त? हरिले पैसा पाउँछ। अब हरिको सेयर भनेको ब्रोकर हुँदै सेयर बजार हुँदै यता हुँदै यता हुँदै के जान्छ त? राममा जान्छ। रामले सेयर 100वटा पाइसक्यो, हरिले 100वटा सेयरको पैसा जतिले भनेको छ उसले पनि पाइसक्यो। अब एकअर्काले त पाए। अब यहाँ कसरी सेयर बजार ब्रोकरले कसरी पैसा कमाउँछ भन्ने कुरा पनि त हुनु पर्यो नि त। उनीहरूले काम गरेको छन्, फ्रीमा त पक्कै पनि काम गर्दैनन्, उनीहरूको पनि बिजनेस हो। अब कमिसन बापतको पैसा उनीहरूले के गर्छन् त? कमाउँछन्। जस्तै रामबाट भनेको अब सेयर बजारले कति लियो अरे? रामबाट $10 लियो अरे, हरिबाट कति? $7। के भयो त? $17। के भयो त? सेयर बजारले कमायो। ब्रोकरले पनि त्यस्तै के हो त? कमिसन बापतको उनीहरूले के गर्छन् त? पैसा कमाउँछन्। यसरी सेयर मार्केटमा सेयर किनबेच हुन्छ। तपाईँले पक्कै पनि क्लियर हुनुभयो होला। एकदम सिम्पल। सुरुमा राम आयो, उसले टेस्ला किन्छु भनेर ब्रोकरमा पठायो। हेर्नु है त, राम आयो, ब्रोकरमा पठायो, ब्रोकरले के गर्यो त? सेयर बजारमा पठायो। त्यस्तै हरिले फेरि ब्रोकरमा पठायो, उसले पनि सेयर बजारमा पठायो। सेयर बजार मेन भनेको दुईजनालाई कनेक्ट गरायो, यताको सेयर यता दियो, यताको पैसा यता दियो, उनीहरूले कमिसन लियो, बिजनेस खलास, त्यसरी चल्छ। अब सेयर मार्केटमा कसरी कारोबार हुन्छ भन्ने कुरा त तपाईँले पक्कै पनि बुझ्नुभयो होला। अब भनेको सेयर भनेको के हो बुझ्नु। हामी त किनकि सेयर किन्ने हो हामीहरूले त। सेयर भनेको के हो त? सेयर बजार भनेको बुझ्यो, कसरी मेकानिजम हुँदो रहेछ, बायर सेलर आउँदो रहेछन्, किनबेच गर्दा रहेछन्। तर सेयर भनेको चाहिँ के हो त हामीहरूले त्यो पनि त बुझ्नु पर्यो नि त। अब सेयर भनेको चाहिँ के हो भन्दाखेरि सामान्य भाषामा तपाईँलाई एकदम सजिलो भाषामा बुझाउँछु है। सेयर भनेको कुनै पनि कम्पनीको पिस, सानो अङ्ग, ओनरसिप लिनुलाई नै के भनिन्छ त? सेयर भनेर भनिन्छ। एकदम सामान्य भाषामा बुझौँ हामी। अब सामान्य भाषामा कसरी बुझौँ भन्दाखेरि जस्तै दसैँमा खसी सबैको घरमा काटिन्छ। जस्तै एउटा 26 केजीको खसी छ अरे, 26,000 ल्याएर तपाईँले काट्नुभयो घरमा, कान खाँदा पनि भयो, पुच्छर खाँदा पनि भयो, जसो गर्दा पनि भयो, किनकि त्यो खसी भनेको 100% तपाईँकै हो। बुझ्नुभयो नि? अब के हुन्छ फेरि दसैँमा भने दाजुभाइ हुनुहुन्छ भने अथवा छिमेक छिमेक हुनुहुन्छ भने 26 केजी त धेरै हुन्छ दसैँमा, बहुत धेरै हुन्छ, पैसा पनि 26,000 पऱ्यो, आधी आधी गरौँ न त बरु 13,000 13,000 हालौँ, आधी आधी लिउँ न त, 50-50 गरौँ भनेको त्यो भनेको के भयो त? 50% भयो। हेर्नु है, त्यो पनि खसीलाई कम्पनी जस्तै बुझ्नु है, 50-50% भयो। अब 50 पनि धेरै हुन्छ भन्दाखेरि 7,500 गर्दाखेरि 25% पनि त आयो नि त, होइन? 4 भाग लागेको छ, एक भाग तपाईँले भयो, त्यसको कति तिर्नुभयो? 7,500 तिर्नुभयो, होइन? 25% ओनरसिप खसीको के गर्नुभयो त? तपाईँले लिनुभयो। अब खसीलाई कम्पनी जस्तो लिनुहोस् अनि इच भागलाई सेयर लिनुहोस् क्या, त्यही हो क्या सेयर बजार भनेको पनि, सेयर भनेको पनि त्यही हो। म अझ कम्पनीसँग गर्छु, तर खसी जसरी भाग भाग लाग्छ नि त्यही हो क्या सेयर मार्केटमा कम्पनीको सेयर भनेको पनि बिल्कुल त्यसरी नै काम गर्छ। अब खसी दसैँमा त लु 25% लिनुभयो, एक भाग लिनुभयो चारजनाले, अथवा 50-50 गर्नुभयो, 100% लिनुभयो। अरू बेला नर्मली गाउँमा के हुन्छ भन्दाखेरि 26 केजीको खसी छ भने 26 भाग लाउने, एक एक केजी एक भाग तपाईँले लिनुभयो। यानि कि 26,000 परेको छ भने 1,000को तपाईँले के गर्नुभयो त? लिनुभयो, एक भाग पनि त लिन पाउनुभयो नि त। कम्पनीको सेयर पनि त्यस्तै हो, तपाईँले एउटा पनि लिन पाउनुभयो। अब 2 केजी लिने हो कि 2,000 तिरेर, 3 केजीको 3,000 लिने हो कि, सेयर बजारमा पनि त्यसरी नै खसीको भाग जस्तै काम गर्छ। मैले किन खसीको भाग बुझाएँ भन्दाखेरि अब म सेम ए एक्जाम्पल अघि मेन खसीलाई कम्पनी मान्नुभएको थियो, अब भनेको कम्पनीलाई कम्पनी मानेर कसरी हुन्छ म तपाईँलाई बुझाउँछु, एकदमै सजिलो हुन्छ है बुझ्नलाई। र यहाँ भनेको कतिवटा छ भन्दाखेरि हेर्नु है त, यो भनेको टेस्ला कम्पनीको सेयर सम्झौँ। यहाँ भनेको 1 2 3 4 1 2 3 4 5 4 चाहिँ कतिवटा छ यहाँ? जम्मा 20 छ, 20वटा सेयर छ अरे यो टेस्ला कम्पनीको। र इच सेयरलाई कति पर्छ अरे? $100 पर्छ अरे। टेस्लाको जम्मा 20वटा सेयर छ, इच सेयरलाई कति छ? $100 पर्छ अरे। $100 पर्छ भनिसके पछाडि अब कम्पनीको भ्यालुएसन कसरी निकालिन्छ भन्दाखेरि टोटल सेयर इन्टु एउटा सेयरलाई कति पर्छ त, त्यो भनेको कम्पनीको भ्यालुएसन, जसलाई भनेको मार्केट क्याप, तपाईँले सुन्नुभएको होला, मार्केट क्याप पनि भनेर भनिन्छ। जस्तै जम्मा टोटल 20वटा सेयर इन्टु एउटा सेयरलाई कति पर्यो? 100 भनिसके पछाडि 20 इन्टु 100 भनेको $2,000 चाहिँ भनेको टोटल कम्पनीको के भयो त? मार्केट क्याप अथवा भ्यालुएसन भनेको के भयो त? $2,000 भयो। बुझ्नुभयो नि? अब हेर्नु है त, यहाँ एक भएछ, यो टाइपो भएछ, दुई हो यो, यसलाई म बनाइहाल्छु, पक्नु है। ए हुन्छ हुन्छ, ठिकै छ, तपाईँहरू बुझ्नुहोस्, भइहाल्यो। यो 2000 हो कम्पनीको टेस्लाको टोटल भ्यालुएसन भनेको के भयो त? $2,000 भयो। जस्तै अर्को कुरा भनेको यो मैले भने नि यतिको चाहिँ यो एउटा सेयरको चाहिँ यो है, अघि मैले भने यो पहेँलो लागेको छ नि, यो एउटा सेयरको प्राइस चाहिँ के हो त? $100 हो है। बुझ्नुभयो नि, एउटा सेयरको प्राइस चाहिँ। अब 2000 छ कम्पनीको भ्यालुएसन मार्केट क्याप। अघि कम्पनी भनेको खसी थियो, त्यसको कति थियो? 26,000 थियो। 26,000 तिर्ने भयो भने के हो त? 100% खसी तपाईँको हुन्थ्यो नि। त्यस्तै कम्पनीको भ्यालुएसन $2,000 छ भनिसके पछाडि तपाईँले 2,000 तिर्नुभयो भने चाहिँ कम्पनीको 100% भ्यालुएसन तपाईँ ओनर। जसरी खसीको कान खाँदा पनि हुन्थ्यो, पुच्छर खाँदा पनि हुन्थ्यो, खुट्टा खाँदा पनि हुन्थ्यो। अब 100% कम्पनी तपाईँकै भनिसकेपछि त नियम कानुन जे तपाईँले बनाउँदा पनि त $2,000 तिरिसके पछाडि कम्पनी के भयो त?
तपाईँको 100% भयो। लाइक खसीलाई 26,000 तिर्नु भएको थियो, कम्पनी पनि त्यस्तै हो। अब खसी किने जस्तो होइन, कम्पनी त टेस्लाको बिलियन्स अफ डलर, एप्पलहरू ट्रिलियन्स अफ डलर हुन्छ। हामीले त त्यहाँ के गर्ने त थोरै सेयर जति चाहिँ हामी किन्न सक्छौँ। जसरी यता 26 भाग लगाएको थियो अगाडि खसी, एक भाग लिनुभएको थियो 1000, त्यस्तै हामी त कम्पनीको सानो भाग किन्ने हो क्या, बुझ्नुभयो नि, जुन चाहिँ सेयरको रूपमा बसेको छ। यहाँ 26 भाग लागेको थियो, यहाँ 20 भाग लागेको छ। रियल सिनारीमा मिलियन्स अफ सेयर हुन्छ, हामीहरूले त्यो जति पर्छ त त्यो अनुसार के गर्ने त कम्पनीको भ्यालुएसन लिन्छौँ। अब तपाईँले 3वटा सेयर किन्नुभयो भने कति प्राइस पर्यो भन्दाखेरि 3वटा सेयर 3 इन्टु $100, किनकि एउटा सेयरको यसको दाम कति छ, $100 छ। 3 इन्टु 100 भनेको कति भयो, $300 तिर्नुभयो भने तपाईँले 3वटा सेयर यानि कि त्यो कम्पनीको टेस्लाको ओनरसिप 3वटा सेयर तपाईँसँग भयो भने तपाईँ पनि मालिकै हुनुभयो क्या त्यो कम्पनीको, बुझ्नुभयो नि। 3वटा सेयर त छ नि त तपाईँसँग, त्यसरी काम गर्छ। जस्तै अघि यहाँ 2 भाग लाउँदाखेरि 50% हुनुभएको थियो भने 3 भाग लाउँदा त्यही अनुसार कम्पनीको पनि सर्टेन पर्सेन्ट त तपाईँले होल्ड गर्नु पनि, तपाईँ मालिक हुनु पनि त्यसरी काम गर्छ है त। अब तपाईँले सेयर भनेको के हो, कसरी गर्छ भन्ने कुरा बुझिहाल्नुभयो। अब हामी कम्पनीको प्राइस माथि तल जाँदा के हुन्छ भन्ने कुरा पनि बुझौँ ल। यो सबै मेटाउँ, मेटाएर क्लियर गरेपछि सजिलो हुन्छ। अब कम्पनीको प्राइस जस्तै $4 माथि बढ्दा के हुन्छ, $4 घट्दा के हुन्छ, मार्केट क्यापमा कसरी असर गर्छ, यहाँ पनि टाइपो भएछ, वाइ भएको रहेछ, भ्यालुएसन कस्तो हुन्छ, तपाईँको प्रफिट लस कति हुन्छ त्यो बुझौँ ल। अब सुरुमा भनेको कम्पनीको मार्केट क्याप जस्तै $4 अप भयो अरे, $4 अप भयो भनिसके पछाडि जम्मा सेयर कतिवटा थियो हाम्रो भन्दाखेरि 20वटा सेयर थियो टेस्लाको। यहाँ 20वटा छ हैन, यहाँ 20वटा छ सेयर हैन। अनि पर सेयर कति थियो, $100 थियो। अगाडि मार्केट क्याप कति थियो कम्पनीको हेर्नु त, मार्केट क्याप भनेको थियो $2000 थियो हैन। अब पर सेयर कतिले बढ्यो त हैन, $4 बढेको छ, बुझ्नुभयो नि। अब यो न्यू प्राइस कति भयो, $104 भयो हैन, यसको त बढ्यो नि त 100देखि 104। अनि अब नयाँ मार्केट क्याप कति भयो भन्दाखेरि टोटल सेयर भनेको 20वटा छ हैन, इन्टु एउटा प्राइसको दाम कति बढेको छ, $104 बढेको छ हैन। अघि 2000 थियो, अब भने के भयो त $2080 भयो। कम्पनीको मार्केट क्याप पनि के भयो त $2080 नयाँ भ्यालुएसन भयो। यसरी मार्केट क्याप पनि के हुन्छ त, प्राइस सेयरको प्राइस बढे सँगसँगै कम्पनीको मार्केट क्याप पनि के हुन्छ त बढ्ने गर्छ। अब बढ्दा त भयो, घट्दा कस्तो हुन्छ है त ल, बढ्यो होइन, घट्दाखेरि मार्केट क्याप कति घट्यो हेर्नु नि त। जस्तै अब घट्दाखेरि रेडले गरौँ, माइनस कति भयो, $4 भयो होइन, किनकि $4 घटेको भनेको छ नि त। अगाडिको मार्केट क्याप कति छ, $2000 हो। अब नयाँ कम्पनीको सेयरको भ्यालु कति भयो, अगाडिको $1000 माइनस $4 पर सेयर घटेको छ नि त होइन। यसको भनेको पर सेयरको प्राइस भनेको कति भयो, $96 भयो होइन। $96 हुने बित्तिकै जम्मा कतिवटा सेयर छन् त भन्दाखेरि जम्मा हामीसँग त अब कम्पनीको सेयर त 20वटै हो, त्यसको पर सेयर प्राइस पो घटेको त, इन्टु कति गर्नु पर्यो, $96 गर्नु पर्यो। अब यो र यो इन्टु गर्दाखेरि कति भयो भन्दाखेरि 1920। मार्केट क्याप भनेको के भयो त, घटेर के भयो त $1920 आयो। पर सेयर प्राइस घट्यो भने कम्पनीको भ्यालुएसन मार्केट क्याप पनि के हुन्छ त घटेर आउँछ। अगाडि $80 बढ्दा भनेको 2080 भएको थियो, $80 घट्यो, 2000मा $80 घटाउँदा के भयो, $1920 कम्पनीको नयाँ मार्केट क्याप भयो। अब कम्पनीको यो मार्केट क्याप त भयो होइन, अब तपाईँको चाहिँ कति पो त असर भन्दाखेरि त्यो पनि हेरौँ, किनकि तपाईँ पनि मालिक हो त्यो कम्पनीको। मार्केट क्याप बढ्यो भने तपाईँको पनि पैसा बढ्यो, मार्केट क्याप घट्यो भने तपाईँको लगानी गरेको पैसा पनि के हुन्छ त घट्छ। अब तपाईँले कतिवटा सेयर लिनुभएको छ भन्दाखेरि पर सेयर कति बढ्यो भन्दाखेरि 4 डलरले बढेको छ। हेर्नु है त, अप हुँदाखेरि 4 डलरले बढेको छ। अब तपाईसँग कतिवटा सेयर छ भन्दाखेरि 3वटा छ हैन। कतिवटा प्राइसले लिनुभएको छ? एउटामा 4 डलर बढ्यो भनिसके पछाडि तिनटामा कति बढ्यो? जसरी हिसाब गर्दा पनि हुन्छ, कुरो एउटै हो। 4 दिया 12 डलर बढ्यो। अगाडि कति थियो? 300 डलर थियो, प्लस 12 गर्नु पर्यो, कति हो? 312 डलर। तपाईँको प्रफिट भनेको कति भयो? 12 डलर। बुझ्नुभयो नि? अब पर सेयर अब 4 घट्यो अरे, ल घट्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि पर सेयर 4 डलर के भयो त? घट्यो। जम्मा तपाईँको कति थियो, कतिवटा सेयर थियो? सेयर भनेको के भयो? 3टा सेयर थियो। एउटा सेयरमा कति घट्यो? 4 डलर घट्यो, भनेको माइनस 12 डलर घट्यो। टोटल लगानी 300 डलर छ, माइनस 12 डलर घट्दाखेरि कति भयो भन्दाखेरि 288 डलर भयो, 288 डलर भयो। सुरुमा 300 लगानी थियो, 12 डलर घट्दा 288 डलर। अब तपाईँको 3टा सेयरको प्राइस भयो, त्यही अनुसार हुन्छ। अब 100वटा लिनुभएको छ भने त्यही अनुसार घट्छ, 100वटा लिनुभएको छ भने त्यही अनुसार घट्दाखेरि घट्छ, 100वटा लिनुभएको छ भने बढ्दाखेरि भनेको त्यही अनुसार के हुँदै जान्छ त? बढ्दै बढ्दै जान्छ। यसरी नै सेयरमा प्रफिट लस भन्ने कुरा हुन्छ है त। मैले एकदम इजी तरिकाले जसरी खसीको इक्जाम्पल छ त्यसै गरी सेयर मार्केटमा पनि त्यही हुन्छ। यसरी नै घट बढ हुन्छ, सेयर मार्केट यसरी नै काम गर्छ है त। अब यो बुझिसके पछाडि एउटा तपाईँलाई म प्रश्न गर्छु ल। सपोज एउटा कम्पनी छ, कम्पनी 1 छ, त्यसको पर सेयर भनेको 100 डलर छ पर सेयर। कम्पनी 2 छ, पर सेयर भनेको त्यसको एउटा सेयरलाई कति छ त? 1000 डलर पर्छ भने कम्पनीको भ्यालुएसन यानि कि मार्केट क्याप भनेको के हो त? मैले अघि तपाईँलाई भनिसकेँ, कम्पनीको भ्यालुएसन। यो र कम्पनी 1 र कम्पनी 2 मा कुन चाहिँ ठुलो हो त, मार्केट क्याप कुनको बेसी भनेर मैले तपाईँलाई सोधेँ भने पहिला जस्तै मैले तपाईँ पनि पक्कै पनि यो कम्पनी 2 नै भन्नुहुन्छ, किनकि पर सेयर भनेको त 1000 डलर छ नि त त्यसको, तर त्यो नहुन पनि सक्छ, कम्पनी 1 हुन पनि सक्छ है। बुझ्नुभयो नि? म तपाईँलाई त्यो एक्सप्लेन गर्छु है त। किन सोच्नु त, किन होला एकछिन सोच्नु त, ल 5 सेकेन्ड टाइम दिएँ, आफै सोच्नु है, विचार गर्नु है आफै, किन कमेन्ट गर्नु ल यो नहेरिकन यदि तपाईँले गर्नुभयो भने, अनि म त एक्सप्लेन त गरिहाल्छु म तपाईँलाई। ल है, म किन एक्सप्लेन गर्छु है त। अब सुरुमा भनेको हामी यो 1000 वाला पर सेयर प्राइस छ नि त्यो कम्पनीको कम्पनी 2 को हेरौँ, अनि त्यसबारे मात्र कम्पनी 1 को हेरौँ ल। ल कम्पनी 2 को पर सेयर 1000 डलर छ, तर त्यसको सेयर भनेको मात्र 100वटा छ अरे, किनकि कम्पनीको सेयर त अब कतिवटा छ त्यसको आधारमा हुन्छ क्या। 100वटा छ भने यसको भनेको कति भयो? 1 लाख डलर भयो कम्पनीको भ्यालुएसन यानि कि मार्केट क्याप। तर कम्पनी 1 को पर सेयर चाहिँ 100 डलर मात्र छ, तर उसको नम्बर अफ सेयर चाहिँ 10,000 छ भने त उसको के भयो? 1 मिलियन डलर भयो, यो 100K मात्र भयो। अब भन्नु त मार्केट क्याप कुनको भनेको त योभन्दा 10 गुणा बेसी त मार्केट क्याप के भयो त? कम्पनी 1 कै भयो। त्यसको मतलब कुनै पनि कम्पनीको सेयर प्राइसको आधारमा मात्र कम्पनीको भ्यालुएसन यानि कि मार्केट क्याप कति छ भन्ने कुरा थाहा हुँदैन, त्यो कम्पनीको नम्बर अफ सेयर कति छ भन्ने कुरा हेरिसके पछाडि मात्र हामीहरूले कम्पनीको भ्यालुएसन ठुलो हो कि सानो हो कि भन्ने कुरा थाहा पाउनलाई सक्छौँ है त। अब भनेको सेयर मार्केटमा सेयरको प्राइस अप डाउन केले हुन्छ त त्यो कुरा हामी बुझौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि हो है त। हामी भन्छौँ मार्केट बुल भयो भन्छौँ, बियर भयो भन्छौँ, लङ गर्ने भन्छौँ, जस्तै अप्सन ट्रेडिङ गर्नुहुन्छ भने कल गर्ने भन्छौँ, सर्ट गर्ने भन्नुहुन्छ, अप्सन ट्रेडरले मार्केट तल जान्छ भनेर पुट गर्ने भन्नुहुन्छ। खास यो सेयर बजारमा सेयरको मार्केट तल र माथि के कुराले जान्छ त हामी त्यो कुरा डिटेलमा बुझौँ है त। यो सबै तल माथि जाने भन्नुको कारण भनेको सप्लाई र डिमान्डको खेल हो। सप्लाई र डिमान्डले गर्दै सेयर बजारमा सेयरको मार्केट तल र माथि जाने काम गर्छ। अब हामी बुझौँ है त, यदि सप्लाई बेसी छ, सप्लाई हाई छ र डिमान्ड कम्ती छ भने त्यो सेयरको प्राइस के हुन्छ त? डाउन यानि कि मुनि जान्छ। तर डिमान्ड चाहिँ एकदमै बेसी छ, सप्लाई चाहिँ के छ?
कम्ती छ भने त्यो सेयरको प्राइस के हुन्छ त? अप हुन्छ। यसो भन्दा तपाईँ कन्फ्युज हुनुहुन्छ। अब म तपाईँलाई एकदमै सजिलो तरिकाले एक्जाम्पल दिन्छु, त्यसो हुँदा तपाईँले डिटेलमा यो सप्लाई र डिमान्डको खेल एकदमै बुझ्नुपर्छ, किनकि माथि जान्छ तल जान्छ किन जान्छ भन्ने कुरा त बुझ्नु पर्यो नि त। अघि मैले सुरुमा तपाईँलाई भनेको दसैँमा खसीको इक्जाम्पल दिएको थिएँ, 26,000 को खसीको जुन चाहिँ ओनरसिपको सेयरको कुरा गरेको थिएँ। म खसीकै इक्जाम्पल दिन्छु तपाईँलाई। दसैँमा जसरी खसी बेचिन्छ, सप्लाई डिमान्ड कस्तो खेल हुन्छ त दसैँमा, मैले त्यो इक्जाम्पल दिएँ भने तपाईँले मजाले बुझ्नलाई सक्नुहुन्छ है त। अब सामान्य भाषामा यो सेयरलाई छोडिदिउँ। हेर्नुहोस्, दसैँमा खसीको डिमान्ड बेसी हुन्छ कि कम्ती हुन्छ आफै सोच्नु त। अभियसली बेसी हुन्छ, किनकि अरू बेला भनेको 26 भाग लागेको हुन्छ, तपाईँ 1 केजी 2 केजी म्याक्सिमम भनेको खानुहुन्छ नर्मल डेजमा। तर दसैँमा भनेको कसैलाई सिँगै चाहियो, कसैलाई 50%, कसैलाई 25%। त्यसको मतलब खसीको डिमान्ड के हुन्छ? एकदमै बेसी हुन्छ। तर मार्केटमा भनेको खसी के हुन्छ त? कम्ती हुन्छन्, सप्लाई कम्ती हुन्छ। त्यसको मतलब दसैँमा अरू बेलाको भन्दा के हुन्छ त? खसीको मूल्य माथि जान्छ। त्यस्तै हुन्छ क्या सेयर मार्केटमा पनि। यदि डिमान्ड बेसी छ, सप्लाई चाहिँ कम्ती छ भने के हुन्छ त? माथि जान्छ सेयरको मूल्य। त्यसै गरी चल्छ। हेर्नुहोस्, दसैँमा खसीको डिमान्ड एकदमै बेसी छ हैन, हाई छ र सप्लाई चाहिँ कम्ती छ भने के हुन्छ त? प्राइस त्यसको माथि जान्छ। जस्तै के बुझ्नु न, सिम्पल भाषामा के बुझ्नु भन्दाखेरि 1000 जना खसी किन्ने मान्छे बजार गएका छन्, तर बजारमा खसी चाहिँ मात्र 100वटा छ भने सप्लाई कम्ती भयो, डिमान्ड बेसी भयो। अनि अब यो जति पनि 100 जना जानुभएको छ उहाँहरू सबैजनालाई भर्सक खसी घर ल्याउनै छ, किनकि छोरो काठमाडौँ पढ्न बसेको छ, छोरो बुहारी विदेश बसेका छन्, आउँदैछन्, नाति नाति आउँदैछन्, खसी काटेर त खुवाउनै छ भनिसके पछाडि यो 1000 जना व्यक्ति हुन्छ, जति सक्दो उहाँहरूले बरु सप्लाई यानि कि सेलरले 20,000 बनेको छ भने बरु 20,000 दिनलाई रेडी हुनुहुन्छ। त्यसमा बरु अर्को कोही निस्किन्छ 1000 जनामा, म 21,000 दिन्छु भनेर पनि निस्किन सक्छ नि त, किनकि मार्केटमा जम्मा खसी भनेको के छ त? 100वटा मात्र छ। त्यसो गर्दाखेरि भनेको खसीको मूल्य के हुन्छ त? माथि जान्छ। सेयर बजारमा पनि त्यस्तै हो। मैले अब खसीको इक्जाम्पल भने, म तपाईँलाई अब रियल सेयर मार्केटमा चाहिँ कसरी काम गर्छ त्यो भन्छु है त। र मैले इक्जाम्पल भनेको फेरि टेस्लाकै लिएको छु, किनकि मैले सुरुदेखि यो भिडियोभरि नै प्रायः म टेस्लाको नै भन्छु, त्यसो हुँदा तपाईँहरूलाई सजिलो हुन्छ। अब यहाँ भनेको बायर भनेको बिड, सेलर भनेको आक्स हैन, अनि यो बिचको डिफ्रेन्सलाई के भनिन्छ त? स्प्रेड भनेर भनिन्छ। बिडतिर भनेको एग्रेसिभ सेलर पनि हुन्छन्, आक्सतिर भनेको एग्रेसिभ बायर पनि हुन्छन्, जुन चाहिँ ट्रेडिङ टर्ममा भनिन्छ। ए अर्को कुरा भनेको म यो बिड भनिरहेको हुन्छु, आक्स भनिरहेको हुन्छु, स्प्रेड भनिरहेको हुन्छु, स्लिपेज भनिरहेको हुन्छु, एग्रेसिभ बायर भनिरहेको हुन्छु, एग्रेसिभ सेलर भनिरहेको हुन्छु। एउटा भिडियो बनाऊ जस्तो लाग्यो 20 मिनट 25 मिनटको, जहाँ चाहिँ भनेको 100-200 वटा ट्रेडिङ टर्म जुन चाहिँ म्याक्सिमम् युज हुन्छन्, म थ्रु आउट the course पनि त्यो युज गर्छु। त्यसको डिटेलमा तपाईँहरूलाई एउटा पिडिएफ पनि बनाएर, डिटेलमा भिडियो पनि बनाउने, पिडिएफ पनि बनाएर हाल्दै भने त तपाईँहरूलाई पढ्न गर्न बुझ्न सजिलो हुन्छ नि त। त्यसो गरौँ कि जस्तो लाग्यो, के गरौँ उनी कमेन्ट गर्नु होला है त। र अब हेर्नु है त, सपोज टेस्लाको सेयर छ हैन, टेस्लाको सेयर किन्ने मान्छे भनेको जो डिमान्डतिर भयो हैन, जो चाहिँ भनेको बायर पनि भयो, जो चाहिँ भनेको के भयो, बिड पनि भयो। र यहाँ मान्छे टन्नै बेसी छन् जसलाई चाहिँ भनेको के छ त, 1000वटा सेयर चाहिएको छ अरे टेस्लाको सेयर। तर यता सप्लाईतिर यानि कि सेलरतिर चाहिँ भनेको जम्मा 100वटा मात्र सेयर छ भनिसके पछाडि त के भयो त, डिमान्ड भन्नुहुन्छ भने एकदमै के भयो, बेसी भयो, सप्लाई भन्नुहुन्छ भने एकदमै के भयो त, थोरै भयो। त्यस्तो अवस्थामा भनेको सेयर मार्केटको प्राइस के हुन्छ त, अभियसली माथि जान्छ। किनकि यो 1000 जना जति पनि यहाँ सेयर किन्ने छन् उनीहरू भनेको त सेलरकै दाममा बरु म बढेर भए पनि एग्रेसिभ त्यहाँ बायरहरू इन्ट्री हुन्छन्, मलाई जसरी भए पनि त्यो सेयर चाहियो चाहियो भन्छन् नि त।
त्यहाँ त सप्लाई कम्ती भइसके पछाडि जसरी खसी किन्दाखेरि 1000जना आउँदाखेरि एग्रेसिभ बरु बढाएरै पनि बोल्छु भने खसीको मूल्य माथि गयो नि, त्यसै गरी सेयर बजारमा पनि भनेको यता बिड यानि कि डिमान्डपट्टि बायरपट्टि छन् र सेलरपट्टि कम्ती छन् भने सेयरको मूल्य त्यतिखेर के हुन्छ त माथि जान्छ। एग्रेसिभ बायरहरूले भनेको मार्केटलाई के गर्छन् त माथि लाने काम गर्छन्। त्यसरी काम चल्छ है त। र अर्को भनेको अब यसको भाइस भर्सा ठिक्क उल्टो हेरौँ है त। यो बिटपट्टि भनेको एग्रेसिभ सेलरहरू पनि हुन्छन्, आक्सपट्टि एग्रेसिभ बायर हुन्छन्। म त्यो अर्डर फ्लोमा डिटेलमा उतापट्टि एक्सप्लेन गर्दा त्यतापट्टि गर्छु है त। अब यसको भाइस भर्सा अपोजिट सिनारियो पनि हेरौँ। त्यो त मार्केट अब माथि जाने भयो, बायर एकदमै बेसी भयो, सेलर कम्ती भयो भने मार्केट के भयो त माथि गयो। त्यसको मतलब के भयो त डिमान्ड बेसी भयो, सप्लाई के भयो त कम्ती भयो। अब फेरि डिमान्ड चाहिँ एकदमै थोरै छ। जस्तै डिमान्ड भनेको टेस्लाको स्टक किन्ने मान्छे छन् होइन, डिमान्ड भन्नुहुन्छ भने जम्मा 100वटा सेयर मात्र डिमान्ड छ, बायरहरू के छन् त एकदमै कम्ती छन् टेस्लाको सेयर किन्ने। अब भन्नुहुन्छ सेलरहरू चाहिँ यानि कि सप्लाई गर्नेहरू चाहिँ 1000वटा छन् भनिसके पछाडि त त्यतिखेर के हुन्छ, बायरले पनि भनेको जम्मा 100वटा सेयर किन्ने मात्र छन्, बेच्ने कति छन् कति अनगिन्ती कुरै नगरौँ, त्यहाँ 1000वटा छन् भनिसके पछाडि त बायरले त त्यो सेलरको दाममा त पक्कै पनि लिँदैन, बरु के गर्छ त दलाल गर्छ। सेयर मार्केटमा दलाल गर्नु भनेको उनीहरूको दाममा नकिन्नु, बरु लिमिट अर्डर आफ्नो प्राइस आउँदाखेरि किन्छु भनेर यो बायरले के गर्छ त पर्खेर बस्छ। त्यतिखेर भनेको अनि यो सेलरहरू पनि जो 1000वटा सेयर बेच्नलाई बसेका छन् उनीहरूको दाममा नबिकिसके पछाडि, बायर नभेटिसके पछाडि नबिक्ने रहेछ भनेर उनीहरू के गर्छन् त बाध्य भएर घटाउनको लागि बाध्य हुन्छन्, जसले गरेर प्राइसको मूल्य के हुन्छ त घट्छ। अघि हामीहरूले दसैँको इक्जाम्पल दिएको थियौँ, अर्को इक्जाम्पल हेरौँ न। त्यही इक्जाम्पलमा जस्तै नर्मल डे छ, दसैँ ससैँ के होइन, बर्खाको समय छ, खसी नै खसी छन् बजारमा, जम्मा खसी भनेको 1000वटा छन्, किन्ने मान्छे भनेको मात्र 100जना छन् भनिसके पछाडि त जति त्यो बेच्ने मान्छेले भन्यो तपाईँ त्यतिमा खसी किन्नुहुन्छ त पक्कै पनि किन्नुहुन्न, किनकि अप्सनै बेसी छन् त्यहाँ त। खसी नबिकेर भुर्कुट छ, तपाईँ त भनेको जति सक्दो खसीको मूल्य घटाएर आफूले मन परेको प्राइसमा घटाउन खोज्नुहुन्छ, घटाएर किन्नुहुन्छ नि। यो पनि त्यही हो क्या, सेलर बेसी भए होइन, बायर कम्ती भयो भने भनिसके पछाडि त बायरहरूले आफ्नो मूल्यमा यानि कि लिमिट अर्डरमा आफूले भनेको प्राइसमा त्यो मार्केटलाई जब तल झर्न दिन्छन्, सेलर पनि बाध्य हुन्छन् तल झरेर बेच्नको लागि, अनि त्यो कम्ती प्राइसमा बायरले के गर्छन् त किन्छन्। सप्लाई र डिमान्डको खेल यसरी नै चल्छ। अब पक्कै पनि तपाईँले क्लियर हुनुभयो होला। अब चाहिँ क्लियर हुनुभएको छैन भने कमेन्ट गर्नुहोला, कुन पार्टमा तपाईँ कन्फ्युज हुनुभएको छ म फेरि बुझाउने काम त गरिहाल्छु। अब हामी यो डिफ्रेन्ट सेक्टरको बारेमा कुरा गरौँ ल। सेक्टर भनेर सुन्नुभएको होला, विभिन्न सेक्टरहरू, जस्तै नेपालमा हाइड्रोमा लगानी गर्ने कि योमा गर्ने कि त्योमा गर्ने, सेक्टर भनेको तिनीहरू हो है त। र युएसमा चाहिँ भनेको जम्मा 11वटा सेक्टरहरू, सेयर मार्केटमा 11वटा सेक्टरहरू छन्। म सबै इक्जाम्पल दिएर पनि तपाईँहरूलाई यहाँ बुझाउँछु है। जस्तै यहाँ भनेको के छ त भन्दाखेरि इन्डस्ट्रियल भनेर छ। इन्डस्ट्रियल भनेको चाहिँ विभिन्न प्रड्युस गर्ने, जस्तै एरोप्लेनका सामानहरू प्रड्युस गर्ने त्यस्ता ठुल्ठुला कम्पनीहरू छन्, तिनीहरू भनेको चाहिँ इन्डस्ट्रियलमा पर्छन्। अर्को भनेको कन्ज्युमर डिस्क्रिसनरी छ, यो भनेको चाहिँ विभिन्न होटल सेक्टरहरू भए त्यो खालका जुन कम्पनीहरू छन् तिनीहरू भनेको कन्ज्युमरमा पर्छन्। त्यस्तै कन्ज्युमर स्ट्यापल्स छ। कन्ज्युमर स्ट्यापल्समा चाहिँ भनेको विभिन्न यो फास्टफुडहरू भए, पिज्जाहरू, डोमिनोजहरू भए, म्याकडोनल्ड लगायतका जी कम्पनीहरू छन्, फ्रेन्चाइजहरू छन्, यिनीहरू भनेको चाहिँ कन्ज्युमर स्ट्यापलमा पर्छ। जस्तै हेल्थ केयर भनेको चाहिँ विभिन्न हस्पिटलहरू भयो, हस्पिटलहरू भनेको हेल्थ केयरमा पर्छ। त्यस्तै फाइनेन्सियल्स भनेको जति पनि ब्याङ्क लगायत फाइनेन्स सम्बन्धी काम गर्ने छन् उनीहरू भनेको के गर्छन् त फाइनेन्सियल्समा पर्छन्। त्यस्तै इन्फर्मेसन टेक्नोलोजी भनेको त IT, अब गुगलहरू भए लगायतका ठुल्ठुला जाइन्ट कम्पनीहरू छन्, एनभिडिया भयो, यिनीहरू भनेको इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत पर्छन्।
त्यस्तै कम्युनिकेसन सर्भिस भनेको जति पनि अब यी हाम्रा मोबाइलका छन्, टी मोबाइल छन् हैन, जति पनि अब AT&T छन्, यिनीहरू सबै भनेको कम्युनिकेसन सर्भिस अन्तर्गत पर्छन्। युटिलिटिज भनेको चाहिँ जति पनि सोलर सम्बन्धी काम गर्नेहरू भए हैन, जति पनि अब हामी युटिलिटी बिजुलीको बिलहरू तिर्छौँ यिनीहरू भनेको युटिलिटी अन्तर्गत पर्छन्। रियल इस्टेट भनेको त हाउसिङ सम्बन्धी हो, तपाईँलाई मैले यो बारेमा भन्नै पर्दैन। एनर्जी सेक्टर भनेको चाहिँ जति पनि अब पेट्रोलियम पदार्थ लगायतका अरू एनर्जीहरू हुन्छ नि तिनीहरू भनेको सबै यो एनर्जीतिर पर्छन्। मेटेरियल भनेको चाहिँ यो गोल्डहरू भए, अरू पनि स्टिल कम्पनीहरू लगायतका छन् नि, ती सबै भनेका यी मेटेरियल अन्तर्गत पर्छन्। जम्मा अमेरिकामा 11वटा सेक्टर छन् है त। र अब जम्मा सेक्टर बाई पर्सेन्ट चाहिँ कति कति रहेछ यो पनि सर र थोरै हेरौँ ल। मेन भनेको युएसको स्टक मार्केटमा सेक्टर अन्तर्गत भनेको टेक्नोलोजीले ओगटेको छ, जम्मा 20.1% भनेको टेक्नोलोजीले ओगटेको छ। त्यस्तै फाइनेन्सले भनेको 16% दोस्रोमा फाइनेन्स आउँछ भने इलेक्ट्रोनिक टेक्नोलोजी भनेको 11.4% छ, हेल्थ टेक्नोलोजी भनेको 9.9 छ, रिटेल ट्रेडर भनेको 8.3 छ, त्यस्तै कन्ज्युमर नन ड्युरेबल 4.8% गर्दै गर्दै मेन भनेको हाइएस्ट भनेको टेक्नोलोजी, फाइनेन्स र इलेक्ट्रोनिक टेक्नोलोजीले टप 3 अमेरिकाको सेक्टरको प्रतिशत यिनीहरूले ओगटेका छन् है त। त्यस्तै अर्को भनेको अब हामी मेन टपिक्स भनेको यो पनि इम्पोर्टेन्ट हो, इन्भेस्टिङ र ट्रेडिङ भनेको के हो त हामी यसको बारेमा मजाले नै बुझ्छौँ। योभन्दा पछाडि पनि यसको बारेमा डिटेलमा इन्भेस्टिङ भनेको के हो, ट्रेडिङ भनेको के हो, व्यापकमा यसको बारेमा डेप्थमा भिडियो आउँछ। तर हामी सर्फेसली इन्भेस्टिङ ट्रेडिङ भनेको के हो त, कस्तो कस्तो ट्रेडिङ हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ भने है त। अब इन्भेस्टिङ भनेको के हो त, सुरुमा हामी इन्भेस्टिङको हेरौँ, त्यसपछि हामी ट्रेडिङमा जाउँ ल। त इन्भेस्टिङ भनेको के हो त भन्दाखेरि इन्भेस्टिङ भनेको चाहिँ कुनै पनि क्षेत्रमा लगानी गर्नु, चाहे त्यो स्टकमा होस् कि रियल इस्टेटमा होस् कि हाउसमा होस् कि, ताकि लङ टर्म भिजन राखेर प्रफिट गर्ने उद्देश्यले तपाईँले लगानी गर्नुभयो भने त्यसलाई इन्भेस्टिङ भनिन्छ। जस्तै घर किनेर छोड्नुभयो, 2 वर्ष 3 वर्षमा बडो घर बेच्नुभयो, जग्गा किन्नुभएको छ 2-3 वर्षमा बेच्नुभयो, त्यसलाई पनि के भनिन्छ त इन्भेस्टिङ, लगानी भनेर भनिन्छ। उद्देश्य भनेको लङ टर्ममा त्यहाँबाट किनेको दामभन्दा बेसी पैसा कमाउने, प्रफिट गर्ने नै उद्देश्य हुन्छ। सेयर मार्केटमा पनि भनेको कुनै पनि तपाईँले सेयर किन्नुभयो, बोन्ड किन्नुभयो र त्यसलाई लङ टर्मसम्म होल्ड गरेर प्रफिट आइसके पछाडि बेच्नुलाई नै के भनिन्छ त इन्भेस्टिङ भनेर भनिन्छ। अब सेयर मार्केटमा स्टक बाई गर्नुभएको छ, होल्ड र त्यसको प्राइस के भयो त अप भयो भने तपाईँले कमाउन सक्नुहुन्छ, अथवा सर्ट गर्नुभएको छ भने सेयर मार्केटको प्राइस तल जाँदाखेरि पनि कमाउने पनि हुन्छ। म क्रमशः त्यो विषयमा कुरा गर्दै जान्छु। र इन्भेस्टिङ गर्दाखेरि मान्छेले के हेर्छन् त थोरै अलिकति चुस्छ त्यसको बारेमा पनि जानकारी लिउँ है त। के को आधारमा हेर्छन् भन्दाखेरि अब नम्बर 1 भनेको तपाईँले इन्भेस्टिङ गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको फाइनेन्सियल हेल्थ कस्तो छ त, कम्पनीले कस्तो गरिरहेको छ भनेर एक नम्बरमा त्यो के गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको कम्पनीको ग्रोथ पोटेन्सियल कति छ त, यो बढ्न सक्छ कि घट्न सक्छ भनेर ग्रोथ पोटेन्सियल पनि हेर्नु पर्यो। अनि त्यसको रेभेन्यू र प्रफिट ग्रोथ कस्तो छ त, योभन्दा अगाडि घाटामा छ कि फाइदामा छ कि होइन, लोनमा छ कि, त्यो सबै कुरा हेर्नु पर्यो। अनि न कम्पनीको माथि जान्छ भन्ने कुरा थाहा हुन्छ। कुनै पनि कम्पनीमा तपाईँ लगानी गर्दै हुनुहुन्छ तर त्यो कम्पनी ब्याङ्क्रप्ट हुन आँटेको छ, पुरै ऋणमा डुबेको छ भने तपाईँ त्यो कम्पनी किन्नुहुन्छ त? अह, किन्नुहुन्न। अनि त्यसो हुँदा त्यसको ग्रोथ कति छ त भन्ने कुरा जसले इन्भेस्ट गर्नुहुन्छ उहाँले हेर्नुपर्ने हुन्छ। त्यस्तै अब त्यो कम्पनीमा टिम को छ त, सिइओ को छ त, कस्तो मान्छे हो त, अगाडि कस्तो त्यसको हिस्ट्री रेकर्ड छ त, त्यो पनि के गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। त्यस्तै त्यो कम्पनीले डिभिडेन्ड कतिको पे गर्छ भनेर लङ टर्म इन्भेस्ट गर्ने भन्दा त डिभिडेन्ड कतिको दिन्छ भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ नि त। अनि अब जतिले इन्भेस्ट गर्नुहुन्छ उहाँहरूले भनेको फन्डामेन्टल एनालिसिस गरेर कम्पनीको डिटेल हेरिसके पछाडि किन्नुपर्ने हुन्छ। जस्तै फाइनेन्सियल स्टेटमेन्ट हेर्नुहुन्छ उहाँहरूले, इन्डस्ट्रीमा त्यो कम्पनीको पोजिसन कस्तो छ त, राम्रो कम्पनी हो कि होइन, यसको रेपुटेसन कस्तो छ त भनेर यी विविध कुराहरू हेरिसके पछाडि इन्भेस्टिङ, लङ टर्म इन्भेस्टिङ गर्न हुन्छ है त। अब इन्भेस्टिङको मैले भनिहालेँ थोरै भने, म इन्भेस्टिङको बारेमा डिटेलमा जब टपिक्स आइसके पछाडि डेस्कमा 1-1.5 घन्टाको त्यसको पनि भिडियो बनाउने नै छु पक्कै पनि। र अब ट्रेडिङ भनेको चाहिँ के हो भनेर त्यो बुझौँ है त। ट्रेडिङ भनेको चाहिँ कुनै पनि कम्पनीको स्टक बाइङ र सेलिङ गर्नु with a goal short term पिरियडमा है। अब इन्भेस्टिङ भनेको चाहिँ लामो समय राखेर बढ्छ भनेर जुन किन्नलाई इन्भेस्टिङ भन्यो। तर ट्रेडिङ भनेको चाहिँ सर्ट टर्म, थोरै पिरियड अफ टाइममा म प्रफिट गर्छु, सर्ट टर्म गोल राखेर किन्ने बेच्ने गर्नुलाई चाहिँ के भनिन्छ त? ट्रेडिङ भनेर भनिन्छ है। अब टाइम फ्रेम भनेको पनि एकदम सर्ट टाइम फ्रेम, जसले ट्रेडिङ गर्छ मतलबै भएन यो कम्पनी अब 6 महिना पछाडि यसको फाइनेन्सियल हेल्थ कस्तो हुन्छ, के हुन्छ, टिम कस्तो छ, मतलबै भएन। म ट्रेडिङ गर्छु भने म टक्कै हेर्छु यो कम्पनी यति समयमा चाहिँ के हुनसक्छ त, म त्यसको आधारमा के गर्छु, इन्ट्री लिन्छु, सर्ट पिरियड अफ टाइमलाई म हेर्छु है त। र अब जो ट्रेडिङ गर्नुहुन्छ उहाँहरूले के गरिन्छ भन्दाखेरि म आफै पनि टेक्निकल एनालिसिस हेरिन्छ, फन्डामेन्टलसँग मतलब भएन, फन्डामेन्टल टिमको के छ, कहिले प्रफिट सेयरिङ कति गरेको छसँग मतलब भएन, मार्केट ट्रेन्ड कस्तो छ त, मार्केट अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि साइड वाइज छ कि मार्केट चपी छ कि कस्तो छ त, ट्रेन्ड हेर्ने गरिन्छ। अर्को भनेको इकोनोमिक न्युजहरू के छ त, न्युज आउँदाखेरि त भनेको मार्केट त उथल पुथल अर्कै हुन्छ, मार्केट त तल माथि कस्तो हुन्छ भन्ने कुरा गर्नेलाई मात्र थाहा हुन्छ न्युज आएको दिन होइन। अनि अब जस्तै इन्ट्रेस्ट रेटको न्युज आएको छ, इन्ट्रेस्ट रेट बढ्यो कि घट्यो, त्यसले पनि एकदमै ठुलो असर पार्छ होइन। जस्तै अब राष्ट्रपति, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प बढ्दा भनेको मार्केटले पुरै तलमाथि यति हुन्छ कि, अनि अब फेडको एफओएमसी डे छ कि, मिटिङ बसेको छ कि, फेडको कोही बोल्दैछ कि, ट्रम्पले बोल्दैछ कि, पावरफुल केही हुँदैछ कि, त्यस्ता कुराहरू चाहिँ जसले ट्रेडिङ गर्छ यी कुराहरू के गर्छन् त हेरेर त्यसको आधारमा इन्ट्री एक्जिट लिने गर्दछन्। अब हामी टाइप्स अफ ट्रेडिङ थोरै एकदम म टच मात्र गराउँछु कुन कुन कसो के भन्ने कुरा। अब टाइप्स अफ ट्रेडिङमा भनेको 1 नम्बर भनेको स्क्याल्पिङ, जुन म आफै गर्ने गर्छु। स्क्याल्पिङ भनेको चाहिँ कुनै पनि ट्रेडरले एउटा स्टक किन्छ, फ्युचर किन्छ र त्यसलाई भनेको short period of time hold गर्छ। त्यो होल्ड भनेको चाहिँ सेकेन्डमा पनि हुनसक्छ, किनकि कहिलेकाहीँ मैले लिएको छु भने 40 सेकेन्ड अथवा 50 सेकेन्डमा 2 आवरभन्दा प्लस आयो भने म त्यतिखेर पक्कै पनि बेचिदिन्छु। त्यसो हुँदा स्क्याल्पिङ भनेको चाहिँ कुनै पनि एउटा स्टक किनेको छ अथवा फ्युचर किनेको छ, जे किने तापनि सेकेन्डदेखि म्याक्सिमम् भनेको केही मिनटसम्म मात्र होल्ड गर्छ ट्रेडरले, त्यसबाट के गर्छ त बेच्छ, त्यसलाई भनेको के भन्छ त स्क्याल्पिङ। अर्को भनेको डे ट्रेडिङ। डे ट्रेडिङ भनेको चाहिँ buying and selling on a same day, आज किनेर आजै बेच्नुलाई चाहिँ के भनिन्छ त डे ट्रेडिङ भनिन्छ। जस्तै मैले आज किनेको छु भने त्यसलाई म ओभरनाइट भोलिसम्म राख्दिनँ, आज किनेको छु भने त्यो पोजिसन आजै बेलुकासम्म म क्लोजिङ गर्छु, त्यसलाई चाहिँ के भन्छ त डे ट्रेडिङ भनेर भनिन्छ। अर्को भनेको स्विङ ट्रेडिङ। स्विङ ट्रेडिङ भनेको चाहिँ कुनै पनि एउटा स्टक किनेको छ र त्यसलाई केही दिनदेखि केही हप्ताभित्र होल्ड गरेर मैले बेच्छु भने चाहिँ त्यसलाई के भनिन्छ त स्विङ ट्रेडिङ भनेर भनिन्छ। अर्को भनेको पोजिसन ट्रेडिङ भन्छ। पोजिसन ट्रेडिङ भनेको चाहिँ कुनै पनि एउटा स्टक किनेको छ, केही हप्तादेखि केही महिनाभित्र होल्ड गरेर बेच्नुलाई चाहिँ त्यसलाई के भनिन्छ त स्विङ ट्रेडिङ भनेर भनिन्छ। अब कुन बेस्ट भन्दा आफ्नो आफ्नो पर्सनालिटी हुन्छ, आफूलाई कुन ठिक लाग्छ त्यही गर्ने। मलाई चाहिँ भनेको स्क्याल्पिङ ठिक लाग्छ, केही सेकेन्डदेखि के त केही मिनटभित्र होल्ड गर्ने, आफूले चाहे जति प्रफिट आयो भने बेचिदिने, आफूले भने जस्तो भएन भने स्टप लस राख्ने, सर्टेन आफ्नो जुन स्टप लस अमाउन्ट छ त्यो अमाउन्ट हिट भयो भने मार्केटदेखि के गर्ने त आउट भइदिने। तपाईँको आफ्नो पर्सनालिटी के छ, तपाईँलाई कुन ठिक लाग्छ, तपाईँलाई कुन काम गर्छ, आफूले टेस्ट गर्ने, ट्राई गर्ने, त्यही अनुसार तपाईँले गर्नुहोला है त। अब यो टपिक्समा म एकदमै डेप्थमा कुरा गर्छु है, मजाले तपाईँहरूलाई म भन्छु, किनकि ट्रेडिङलाई भनेको ग्याम्बल भनेर पनि भनिन्छ क्या। ट्रेडिङलाई भनेको जुवा तास जस्तै ट्रेडिङ भनेको जुवा हो भनेर पनि मलाई धेरैजनाले यहाँ कमेन्ट पनि गरिराख्नु भएको हुन्छ, तैँले यो जे गर्दैछस् यो भनेको जुवा हो पनि भनेर भन्नुहुन्छ। जुवा भनेको हो पनि होइन पनि, हेर्नुहोस् बुझ्नु पनि, ट्रेडिङ भनेको किन हो किन होइन म पक्कै पनि त्यो तपाईँलाई भनिहाल्छु। तर हामी एज अ ट्रेडर भइसके पछाडि चाहिँ क्यासिनो जस्तो हुनुपर्छ क्या, कस्तो क्यासिनोले गर्छ म त्यो भन्छु। र बाई the way क्यासिनोको एक्सपिरियन्स मलाई एकदमै राम्रो छ। 3 वर्ष मैले यो जुन रुलेट हो यो गेम भनेको होइन, यो रुलेट गेम मैले 3 वर्ष खेलाएको छु, पोकर पनि खेलाएको छु, तास पनि खेलाएको छु। क्यासिनोमा 3 वर्ष काम गरेको एक्सपिरियन्स मसँग छ। त्यो भएर यसको बारेमा म तपाईँलाई मजाले भन्न सक्छु, क्यासिनोले कसरी जित्छ, के हो यिनीहरूको मोडल के हो, सबै कुरा म भन्न सक्छु। क्यासिनो जस्तो हुनु चाहिँ पर्छ क्या हामी एज अ ट्रेडर भइसके पछाडि। क्यासिनोले कसरी पैसा कमाउँछ त्यो भन्छु है त, अनि तपाईँले कसरी लुज गर्नुहुन्छ त्यो पनि भन्छु, किन ग्याम्बल नगर्ने त्यो पनि भन्छु म। हेर्नुहोस्, यो गेम भनेको रुलेट हो। कतिजनालाई रुलेट आउँछ, यसको नियम कतिजनाले खेल्नु भएको छ त्यो कमेन्ट गर्नु ल। मैले 3 वर्ष यो खेलाएको गेम हो। अनि रुलेटमा भनेको के हुन्छ भन्दाखेरि 1 देखि 36 सम्म यहाँ नम्बरहरू हुन्छन्, तपाईँले देख्न सक्नुहुन्छ। आदि भनेको के हुन्छ त रातो हुन्छ, आधी भनेको के हुन्छ त? कालो हुन्छ। 36सम्म, 1देखि 36सम्म के हुन्छ त? यो नम्बर हुन्छ। अब यो कसरी खेल्छन् भन्दाखेरि मान्छेले यहाँ पैसा राख्नुपर्ने हुन्छ। रातो र कालोको मात्र म कुरा गर्छु है त। र यो जुन कालो नम्बर छ नि, यो कालो छ, यो कालो छ होइन, यो कालो भनेको जम्मा 18वटा कालो हुन्छन्। रातो छ नि, यो रातो, यो रातो पनि भनेको 18वटा रातो हुन्छन् र दुईटा हरियो छ। हेर्नु त, यहाँ एउटा जिरो छ, अर्को भनेको डबल जिरो कहाँ छ? अर्को डबल जिरो हुन्छ, डबल जिरो रहेन रहेछ यहाँ, डबल जिरो पनि हुन्छ, दुईटा हुन्छन् ग्रिन है। यो मैले पिक्चर ल्याएकोमा डबल जिरो रहेन रहेछ। जम्मा दुईटा ग्रिन हुन्छन्, बुझ्नुभयो नि। हामी के सम्झिन्छौँ भन्दाखेरि यो रुलेट भनेको 50-50 गेम हो। यदि हामीले रातोमा राख्यौँ भने हाम्रो विन गर्ने प्रोबाबिलिटी 50% हुन्छ, कालोमा राख्यौँ भने 50% विन हुन्छ प्रोबाबिलिटी भन्ने हामी सम्झिन्छौँ। तर त्यो एकदमै बिल्कुल गलत हो। केले गरेर भनेर यो दुईटा ग्रिन छ नि, एउटा जिरो र जुन डबल जिरो ग्रिन हुन्छ यहाँनिर, त्यसले गरेर भनेको प्रोबाबिलिटी यसको 50-50% होइन। क्यासिनोको एज हुन्छ क्या, यहाँ हेर्नु, क्यासिनोको प्रोबाबिलिटी भनेको 52.6% हुन्छ विन गर्ने र यो जो प्लेयर हुनुहुन्छ नि उहाँको भनेको 47.4% हुन्छ। क्यासिनोको भनेको यो माइनस यो घटाउँदाखेरि भनेको 5.2% एज भनेको क्यासिनोको हुन्छ। त्यही कारणले गर्दाखेरि यही 5.2% एजले गरेर क्यासिनोले लङ टर्ममा भनेको पैसा जित्छ। कसरी है त, म तपाईँलाई त्यो एक्सप्लेन गर्छु ल, हेर्नु है त। जस्तै तपाईँले यो कालोमा राख्नुभयो अरे, कालोमा $100 राख्नुभयो, तपाईँको 50% हुँदैन, किनकि तपाईँले कालोमा राख्ने बित्तिकै 18 प्लस 2 भनेको 20 भयो क्यासिनोको। एज अ डिलर म त्यतिखेर खेलाउँदाखेरि उसको भनेको के भयो त? 18 भयो, 18 बाई 20 भयो। अगाडि 18 18 थियो, तर यो दुईटा यो 2 ग्रिन छ नि त, यो त भनेको क्यासिनोको एज भनेको यही हो क्या, उसले जित्ने भनेको यही 0 र 0 0ले गरेर प्रोबाबिलिटी बेसी हुन्छ, जसले गरेर अब तपाईँकोमा भनेको 47.4% भयो। त्यस्तै तपाईँले रातोमा राखे पनि त्यही हो कुरो, रातोमा राख्नुभयो 18 प्लस 2 भनेको 20 नै भयो, 18 बाई 20। तपाईँको प्रोबाबिलिटी भनेको त्यही हो, 47.4% हुन्छ, क्यासिनोको भनेको 52.6 हुन्छ। जहिले पनि 5.2% भनेको चाहिँ क्यासिनोको एज हुन्छ। यही एजले गरेर लङ टर्ममा भनेको क्यासिनोले के गर्छ त? पैसा जित्छ। अब क्यासिनोले किन जित्छ भन्दाखेरि हेर्नु है त, क्यासिनोमा के हुन्छ, दुईटा कुरा हुन्छ। एउटा भनेको एज भइहाल्यो, जुन चाहिँ भनेको 5.2%, अर्को भनेको रिस्क म्यानेजमेन्ट लिमिट हुन्छ क्या। कुनै पनि टेबलमा भनेको म्याक्सिमम $100 भन्दा बेसी राख्न पाइँदैन भनेर क्यासिनोको रुल हुन्छ, जसले गरेर क्यासिनोले लङ टर्ममा पैसा दिन्छ। र एज अ ट्रेडर भनेको पनि तपाईँमा यो दुईटा कुरा हुनुपर्छ क्या, बुझ्नुभयो नि। एउटा भनेको एज, कसरी एज बढाउने कसरी हेर्ने भन्ने कुरा म क्रमशः आउने भिडियोहरूमा गर्दै जान्छु। रिस्क म्यानेजमेन्ट भनेको लिमिट हुनु पर्यो, स्टप लस भन्छ नि, म क्रमशः त्यो भन्दै जान्छु। हो, स्टप लस छ क्या क्यासिनोमा पनि, $100 भनेको म्याक्सिमम, $100 भन्दा हामी के गर्दैनौँ त यहाँ दिन्नौँ भनेर उनीहरूले राखेको हुन्छ। यही दुईटा कारणले गर्दाखेरि क्यासिनोले भनेको एज र रिस्क म्यानेजमेन्टले गरेर जहिले पनि क्यासिनोले जित्छ, जो प्लेयर छ त्यसले के गर्छ त हार्छ। र तपाईँ पनि भनेको एज अ ट्रेडर आफूसँग एज हुनुपर्छ र रिस्क म्यानेजमेन्ट भनेको जहिले पनि स्टप लस राख्नुपर्छ। यदि आफूले भने जस्तो भएन भने मार्केटबाट आउट हुन्छु भनेर खेल्नुपर्छ। अनि मात्र यो गेममा तपाईँले जसरी क्यासिनोले जित्छ नि, एज अ डिलर म काम गर्थेँ, हामी जित्थ्यौँ त्यहाँनिर, त्यसै गरी तपाईँले पनि जित्नलाई सक्नुहुन्छ है त। अब let's assume है त, क्यासिनोसँग रिस्क म्यानेजमेन्ट छैन, एज पनि छैन भने के हुन्छ भन्दाखेरि क्यासिनो टिक्दैन क्या। 50-50% भएको भए नि, त्यो दुईटा ग्रिन नभएको भए नि क्यासिनो ब्याङ्क्रप्ट हुन्थ्यो क्या, पैसा हुँदैन थियो उनीहरूसँग, हार्थ्यो उनीहरूले क्या, त्यही एजले गरेर हो। र उनीहरूसँग ल रिस्क म्यानेजमेन्ट छैन अरे, सपोज एउटा कुनै पनि स्पिन गरेको छु मैले बल यो रुलेटमा, मैले सुरुमा $200 कमाएँ, यहाँनिर $600 कमाएँ अरे दोस्रोमा है, यहाँ $400 कमाएँ, यहाँ $300 कमाएँ, यहाँ $500 कमाएँ अरे। टोटल कति कमाएँ भन्दाखेरि 6 7 8 9 10 1000 भइहाल्यो, 1500 भयो, यसले भनेको $2000। ल एकदम असम है, मैले $2000 कमाएँ। अब उनीहरूको रिस्क म्यानेजमेन्ट थिएन अरे, जति पनि राख्न पाउने अरे। एउटा मान्छे आयो एकदम डेन्जरसँग ऊ एग्रेसिभ भएर आयो, कुनै एउटा थर्ड पर्सन आयो, उसले एकैचोटि $5000 राखिदियो भने त उसले जितो। ल कालोमा राखेको थियो, कालै आयो भनेपछि उसले त $5000 के गर्यो, जितो। अनि क्यासिनोले कति कमाएको छ भन्दाखेरि $2000 मात्र कमाएको छ। हेर्नु माइनस कति भयो, $3000 त क्यासिनो के भयो त, पैसा गयो क्यासिनोको क्या। त्यसो हुँदा रिस्क म्यानेजमेन्ट जसले स्टप लस राख्नु हुँदैन यस्तै हालत हुन्छ। क्यासिनोले त त्यत्रो ठुलो क्यासिनोले रिस्क म्यानेजमेन्ट हुन्छ उसको, नभए रिस्क म्यानेजमेन्ट नहुँदो हो त लङ टर्ममा क्यासिनोले प्रफिट गर्दै गर्दैन क्या। यही कारणले गर्दाखेरि रिस्क म्यानेजमेन्ट र एजले गर्दाखेरि क्यासिनोले लङ टर्ममा के भएको त पैसा कमाएको। तपाईँ पनि क्यासिनो जस्तै गरेर गर्नुपर्छ, अनि मात्र पैसा तपाईँले कमाउनलाई सक्नुहुन्छ है त। अब एज र रिस्क म्यानेजमेन्टको बारेमा म डिटेलमा अर्को एउटा भिडियो छुट्टै नै बनाउँछु। डिटेलमा म तपाईँलाई एज कसरी बनाउने, रिस्क म्यानेजमेन्टको बारेमा छुट्टै नै लेटर डिटेलमा म सबै कुरा एक्सप्लेन पक्कै पनि गर्छु होइन। अब किन जस्तै तपाईँले ट्रेडिङ गर्दै हुन्छ त्यसलाई किन जुवा भनेको किन होइन भनेको म तपाईँलाई दुइटै एक्सप्लेन गर्छु ल। अब ग्याम्बल किन ग्याम्बल हो, किन ग्याम्बल होइन है, तपाईँले लिएको ट्रेड हेर्नु है त। अब ग्याम्बल भनेको चाहिँ तपाईँसँग बेसिक नलेज छैन, एक वर्ष पनि तपाईँसँग एक्सपिरियन्स छैन, नलेज लिनुभएको छैन, डाइरेक्ट आजको भोलि एक महिनापछि पैसा हालेर ट्रेड गर्नुभयो भने त्यो भनेको के हो त, ग्याम्बल भयो, जुन मैले पनि पहिला गरेको थिएँ। अर्को भनेको रिस्क म्यानेजमेन्ट छैन तपाईँमा, स्टप लस राख्नुहुन्न, प्रत्येक ट्रेडमा म यति लुज गर्छु भनेर तपाईँले स्टप लस राख्नु भएन भने त्यो पनि के हो त, ग्याम्बल हो। क्यासिनो जस्तो त्यत्रो ठुलो क्यासिनोले त पैसा कमाउन रिस्क म्यानेजमेन्ट एउटा लिमिट, प्रत्येक टेबलमा लिमिट हुन्छ कि यति लिमिट भनेर, चाहे तपाईँ ब्ल्याक ज्याक खेल्नुहोस्, पाइगो खेल्नुहोस्, टेक्सस होल्डम खेल्नुहोस्, हरेक कुरामा के हुन्छ त लिमिट हुन्छ, लिमिट राख्ने गर्दछ क्यासिनोले। अनि अब तपाईँले $400 रिस्क गर्नुभएको छ तर $200 कमाउनु भयो भने त्यो भनेको के भयो त, ग्याम्बल भयो। रिस्क रिवार्ड तपाईँले जान्नु भएन, तपाईँले ट्रेड गर्न जान्नु भएन। अर्को भनेको अर्काको भरमा परेर ट्रेड गर्नु, त्यो पनि भनेको ग्याम्बलै हो, त्यो पनि जिरो हुने नै हो। अनि स्टप लस तपाईँले राख्नु भएको छैन, त्यो पनि के हो त, ग्याम्बलै हो। नो एज, तपाईँको कुनै क्यासिनोको जस्तै 5.24% थियो नि क्यासिनोको एज, त्यस्तो एज तपाईँमा पनि हुनुपर्छ क्या। त्यो एज छैन भने त्यो पनि के हो त, ग्याम्बलै हो। अब किन ग्याम्बल होइन भन्दाखेरि तपाईँसँग राइट नलेज छ, पढ्नु भएको छ, स्ट्राटेजी टेस्ट गर्नुभएको छ, मेरो स्ट्राटेजीले चाहिँ यति प्रतिशत प्रफिट दिन्छ भन्ने तपाईँसँग डाटा छ भने त्यो के होइन, त्यो ग्याम्बल होइन। तपाईँलाई थाहा छ क्या, 10वटामा छ भने मेरो 60% विन रेट छ भने 10वटामा 4वटामा लुज गर्छु, 6वटा चाहिँ म प्रफिट गर्छु है भन्ने तपाईँको डाटाले भन्छ, तपाईँ त्यही फलो गर्नुहुन्छ। रिस्क म्यानेजमेन्ट राम्रोसँग गर्नु पऱ्यो, स्टप लस कतिमा राख्नु पऱ्यो भन्ने कुरा सबै कुरा थाहा हुनु पऱ्यो। रिस्क रिवार्ड, जस्तै अघि मैले $400 रिस्क गरेर $200 कमाएँ भने नि त्यो ग्याम्बल भयो क्या। कतिन्जेल चाहिँ कमाउने क्या तपाईँ $400 रिस्क गरेर $200, तपाईँले त के गर्नु पऱ्यो, $200 रिस्क गर्नु पऱ्यो, एटलिस्ट 400 मिनिमम पनि कमाउनु पऱ्यो। एटलिस्ट 2R चाहिँ रिस्क रिवार्ड भनेको कति हुनु पऱ्यो, 2R हुनु पऱ्यो क्या, 2R plus हुनु पऱ्यो, अनि मात्र नै तपाईँ प्रफिट हुनुहुन्छ। $200 रिस्क गरेर 500, 600, $400 कमाउनु पऱ्यो, अनि चाहिँ त्यो ग्याम्बल होइन। र तपाईँको एउटा एज हुनु पऱ्यो, त्यति भयो भने चाहिँ ग्याम्बल होइन, यति भयो भने चाहिँ यो ग्याम्बल हो। अब तपाईँ आफै विचार गर्नु, ग्याम्बल गर्नु हुँदैछ कि छैन, तपाईँको एज छ कि छैन, रिस्क म्यानेजमेन्ट गर्नुहुन्छ कि होइन हुँदैन, तपाईँले पढ्नु भएको छ कि छैन, आफै विचार गर्नु ल, त्यही अनुसार ग्याम्बल हो कि होइन तपाईँले थाहा पाउनुहुन्छ है त। अब हेर्नुहोस्, मार्केट भनेको नोबडी नोज, माथि जान्छ कि तल जान्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, नोबडी, कसैलाई थाहा छैन क्या, कसैलाई थाहै छैन त्यो कुरा। अब सपोज यहाँ एउटा हामी एक्जाम्पल हेरौँ, अघिदेखि हामी टेस्लाकै दिइरहेको थियौँ। टेस्लाको सेयर यहाँ $100मा चलिरहेको छ है, यहाँदेखि सर गयो, यहाँदेखि सर गयो, यहाँदेखि सर आयो होइन। अब एज भनेको के हो, म तपाईँलाई थोरै एक्जाम्पल दिन्छु ल। एज भनेको के हो है, यो जुन $100 यो प्राइसमा छ होइन, जस्तै यो चाहिँ भनेको 5 मिनट्स ओआरबी अरे, 5 मिनट्स ओपन भएको हाई यो हो। मेरो स्ट्राटेजी के छ भन्दाखेरि 5 मिनट ब्रेक भइसके पछाडि जब क्यान्डल है यसलाई टच भएर यो माथि ब्रेक भयो भने म यो पोइन्टमा लिन्छु भनेर मेरो स्ट्राटेजी छ। मैले टेस्ट गरेको छु। सपोज मेरो 60% विन रेट छ अरे, यसको 40% के हुन्छ त लस। त्यसको मतलब 10वटा ट्रेड लिँदा म 6वटा मिलाउँछु, 4वटा म के गर्छु त लस गर्छु। अब म यहाँ के गर्छु त, म यहाँ इन्टर लिन्छु। किन म इन्ट्री लिन्छु भन्दाखेरि एक त मेरो यो 5 मिनट्स ओआरबी माथि होल्ड गरेर टच भएन, मेरो स्ट्राटेजी त्यो मैले टेस्ट गरेको छु। नम्बर 1, 5 मिनट्स ओआरबी ब्रेक भयो हैन। नम्बर 2, म अर्डर फ्लो पढ्छु। अर्डर फ्लो पढ्दाखेरि यो पोइन्टमा के भयो त म्याक्सिमम एग्रेसिभ के भयो, बायरहरू के भयो इन्ट्रीले, नम्बर 2 है। नम्बर 3, डेल्टा भनेको सुपर पोजिटिभ, यहाँ आउँदा डेल्टा भनेको बायर र सेलरको डिफ्रेन्स, यानि कि बायर एकदमै बेसी सुपर पोजिटिभ हो डेल्टा, त्यसको मतलब एग्रेसिभ बायरहरू त्यहाँ के भयो त इन्ट्री भइरहेका छन्। यो हो क्या मेरो एज भनेको, बुझ्नुभयो नि। एक त 5 मिनट ओआरबी ब्रेक भयो, मैले त्यसमा स्ट्राटेजी टेस्ट गरेको छु, 60% मेरो विन रेट छ, म्याक्सिमम एग्रेसिभ बायरहरू त्यहाँ गएर के भयो त इन्ट्री लिएका छन्, सुपर त्यहाँनिर के छन् त पोजिटिभ डेल्टा आएको छ। अथवा तपाईँ भोल्युम प्रोफाइल युज गर्नुहुन्छ भने पनि एलबिएन एचबिएन हेर्नुहुन्छ, लो भोल्युम नोड हेर्नुहुन्छ, हाई भोल्युम नोड हेर्नुहुन्छ, अथवा के छ क्या तपाईँको स्ट्राटेजी हो। एज भनेको यही हो क्या। जस्तै म यो पोइन्टमा $100 म इन्ट्री लिन्छु, के कारणले गर्दाखेरि एक्स भनेको 5 मिनट्स ओआरबी ब्रेक भयो, वाइ भनेको के त म्याक्सिमम एग्रेसिभ बायरले इन्ट्रीले, जेड भनेको के त सुपर पोजिटिभ डेल्टा त्यो पोइन्टमा छ, त्यो भएर म यो पोइन्टमा लिन्छु, रिजन छ मेरो। तर त्यसको मतलब म 60% विन रेट छ भने पछाडि 40% त मेरो लस पनि त हुन्छु नि त। अनि रिस्क, यो त एज भयो। अब रिस्क म्यानेजमेन्ट भनेको $100 किनेको छु, यदि $98 सम्म गयो भने चाहिँ म रङ भएँ भनेर स्टप लस यहाँ राख्नै पर्यो। यो के भयो त रिस्क म्यानेजमेन्ट हो। जसरी क्यासिनोको एज भनेको मैले एक्सवाइजेड तिनवटा मेरो एज भयो। रिस्क म्यानेजमेन्ट भनेको जसरी क्यासिनोले म्याक्सिमम लिमिट राखेको छ नि, मैले पनि म्याक्सिमम लस लिमिट राखेँ, हामी पनि यस्तो हुनुपर्छ। मार्केटमा म छिरेँ एक्सवाइजेड यो कारणले छिरेँ, तर यदि रङ भयो भने रिस्क म्यानेजमेन्ट मेरो यतिमा आउट हुन्छु भनेर यति कुरा चाहिँ हुनुपर्छ, जसले गरेर तपाईँले क्यासिनोको जस्तो खेल्न सक्नुहुन्छ, ताकि त्यो क्यासिनोको प्लेयरको जस्तो होइन, डिलरको जस्तो, क्यासिनोको जस्तो यसरी तपाईँले ट्रेडिङमा पनि गेम खेल्नलाई सक्नुहुन्छ। यो दुईवटा टपिक्समा टेन्सन नलिनु, म डिटेलमा सबै कुरा डेप्थमा एक्सप्लेन गरिहाल्छु है त। अब अर्को भनेको अब हामी अलमोस्ट फाइनल छौँ होइन। म केमा ट्रेड गर्छु त मैले तपाईँलाई भनिरहेको हुन्छु होइन। मैले भनेको ट्रेड गर्ने भनेको म एनक्यूमा मात्र ट्रेड गर्छु। एनक्यू भनेको इमिनी नास्ड्याक 100 फ्युचर होइन, जसमा चाहिँ भनेको म जम्मा अहिले अस्ति सुरुमा चाहिँ भनेको म 3वटा माइक्रो लिन्थेँ, अहिले भनेको म 5वटा माइक्रो लिन्छु र म पर डे भनेको 2वटा मात्र ट्रेड लिन्छु। पर विक भनेको म 10वटा ट्रेड लिन्छु। 50% प्लसै छ मेरो विन रेट होइन। अनि अब यो इमिनी नास्ड्याक एनक्यू केमा ट्रेड गर्न पाइन्छ भन्दाखेरि सिएमई सिकागो मर्सेन्टाइल एक्सचेन्जमा हामी ट्रेड गर्न पाउँछौँ। त्यसपछि यो के हो भन्दाखेरि टप 100 कम्पनीहरूको हो क्या यो एनक्यू भनेको, 100 फ्युचर भनेको। जस्तै मेनली भनेको टेक जाइन्टहरू छन्, यहाँ एनभिडिया छ, एमाजोन भयो, एप्पल भयो होइन। मैले यो साइज बढाएको छु र पर ट्रेड भनेको मेरो अब एक्सवाइजेड मेरो आफ्नो के कारणले गर्दाखेरि भने यस त छँदैछ मेरो स्ट्राटेजी। अनि पर ट्रेड भनेको म जहिले पनि रिस्क म्यानेजमेन्ट अघि मैले भने नि हो, रिस्क म्यानेजमेन्ट भनेको मेरो पर ट्रेड भनेको $200। यदि मैले भनेको कुनै कुरा मिलेन भने म्याक्सिमम भनेको पर ट्रेड म दुईवटा ट्रेड लिन्छु, एउटामा $200 हुन्छ, अर्कोमा $200 हुन्छ। म्याक्सिमम भनेको $400 मेरो पर डेको रिस्क हुन्छ, बुझ्नुभयो नि। र बाई the way म भनेको प्रोप फर्ममा टप स्टेपमा ट्रेड गर्छु। $400 मैले लुज गरेँ भने $400 दुईवटा ट्रेड मेरो रङ भयो, आज मेरो लागि होइन रहेछ, म भोलि आउँछु भन्छु, थपक्क म बन्द गरेर अनि भोलिको लागि पर्खिन्छु है त। र अब अघि मैले बुकको बारेमा कुरा गरेको थिएँ। यो हप्ताको बुकको रिकमेन्डेसन भनेको तपाईँलाई मैले कुन भन्दाखेरि यो बुक रिकमेन्डेसन यो हप्ताको लागि भनेको Trading for a Living by Doctor Alexander Elder, एकदमै बेस्ट बुक। तपाईँ ट्रेडिङ स्टार्ट गर्दै हुनुहुन्छ भने बेसिक धेरै राम्रो किताब छ, यो बुक रिकमेन्डेसन गर्छु। तपाईँ युएसमा हुनुहुन्छ, एमाजोनबाट मिल्छ अथवा अस्ट्रेलिया क्यानाडा जतै हुनुहुन्छ भने बुक म चाहिँ एकदमै बेसी किनेरै पढ्ने गर्छु। अहिले पनि यहाँ लगभग मेरा 70-80वटा जति बुक होला। नेपालमा पनि एकदमै बेसी छन्, अस्ति बसेको बेला पनि त्यो बिचमा पनि पढेको थिएँ। नेपालमा पनि 60-70वटा ट्रेडिङका बुक छन्, यहाँ पनि लगभग हाराहारी 100वटा होला नि, यहाँ त 100वटा बुकहरू छन्। म चाहिँ बुकै फिजिकल कपी नि, पिडिएफ भन्दा पनि म फिजिकल कपी नै मलाई पढ्नलाई ठिक लाग्छ। बेलुका बेलुका 1 घन्टा पढ्ने बानी बस्छु। यो किताब पढ्नुलाई एकदमै बेस्ट छ यो हप्ताको तपाईँलाई बुक रिकमेन्डेसन। र अल्सो तपाईँहरू अब पिडिएफ चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म यो बुकको फ्री पिडिएफ पनि यत्रो बेर त हेर्नुभयो, तपाईँलाई एउटा बुक फ्री पिडिएफ पनि म प्रोभाइड गर्छु, कमेन्ट गर्नुहोला। र अब भनेको हाम्रो अर्को मैले अघि के भनेको भन्दाखेरि ट्रेडिङ टर्महरू, जस्तै ट्रेडिङ टर्महरू मैले बिचमा भनेँ होइन, तपाईँहरू जस्तै अब म बिड भन्छु, आस्क भन्छु, स्प्रेड भन्छु, एग्रेसिभ बायर भन्छु, एग्रेसिभ सेलर भन्छु, मार्केट अर्डर भन्छु, लिमिट अर्डर भन्छु, स्टप लस भन्छु होइन, ओआरबी भन्छु, प्री लो भन्छु, प्री हाई भन्छु, मार्केट क्याप भन्छु, प्रोफिट टार्गेट भन्छु, लगायतका धेरै कुराहरू क्रमशः म भन्दै जान्छु। यदि तपाईँहरू यो सम्बन्धी एउटा भिडियो चाहनुहुन्छ भने सबैजनाले कमेन्ट गर्नुहोला। यो सम्बन्धी म सबै समावेश गरेर के हो यो भनेको, बिड भनेको के हो, एग्रेसिभ बायर भनेको के हो, सेलर भनेको के हो, स्प्रेड भनेको के हो त, सबै कुरा डिटेलमा म एउटा भिडियो 15-20 मिनटको ल्याउन सोचिरहेको छु। प्लस यसको म पिडिएफ पनि बनाउँछु, तपाईँहरू हेर्नुहुन्छ भने कमेन्ट गर्नुहोला मुनि। र हाम्रो फर्स्ट लेक्चर सक्यो, तपाईँलाई कस्तो लाग्यो मुनि कमेन्ट पनि गर्नुहोला। एकदम एउटा मिठो कमेन्ट छोड्नुहोला, बुक चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। र मैले भनेको छु भिडियो 1K like हाम्रो टार्गेट पुरा भइसके पछाडि मात्र हाम्रो अर्को भिडियो आउँछ, किनकि बनाइसकेपछि सबैजनाले हेर्नुहोस् क्या, यी घाँटी नि सुको हेर्नु त, घाँटी नि बसो होइन। अनि म यत्रो लगभग 10-15 घन्टा मेहनत गरिरहेको छु, तपाईँले 1K like पुर्याइसके पछाडि मात्र अनि नेक्स्ट भिडियो आउँछ। र नेक्स्ट भिडियो भनेको हाम्रो अब हामी क्रमशः बढ्दै जान्छौँ। नेक्स्ट भिडियो हाम्रो क्यान्डल स्टिकको बारेमा हुन्छ। हामी क्यान्डल स्टिक एकदम मास्टर गर्छौँ। क्यान्डल स्टिक भनेको के हो त, बेसिक क्यान्डल स्टिक सबै कुरा, टाइप्स अफ क्यान्डल स्टिक पनि पढ्छौँ। क्यान्डल स्टिकका विभिन्न प्याटर्नहरू के के छन् त, बुलिस र बियरिस कस्ता कस्ता प्याटर्नहरू बन्छन्, डिटेलमा सबै कुरा भन्छौँ। जस्तै मर्निङ स्टार भनिन्छ, इभिनिङ स्टार भनिन्छ, त्यो के के हो त, बुलिस क्यान्डल स्टिक कस्तो हो, इन्ट्री लिने कस्तो हो त, लगायतका क्यान्डल स्टिकको बारेमा हामी पुरै मास्टर साइकोलोजीदेखि लिएर सबै कुरा डेप्थमा अर्को हप्ता 1K पुगेको खण्डमा हामी अर्को हप्तै बनाउँछौँ। 1K पुगेन भने जहिले पुग्छ म बनाउँदै गर्छु। स्लाइडहरू आजैदेखि म बनाउन तयार गर्छु। तपाईँहरूलाई डिटेलमा म अर्को हप्ता 1 घन्टाको अथवा 1 घन्टामा सकेन भने 2 घन्टाको भए पनि क्यान्डल स्टिकको पुरै मास्टरी यस्तै कोर्स पनि आउँछ। 1K like, फेरि पनि भन्छु जाँदै 1K like पुगोस्। र आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला, पक्कै पनि मन पर्यो होला। र केही कन्फ्युजन हुनुभएको छ भने मुनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you so much, bye bye.